हर्क साम्पाङ भन्ने मान्छे चाहिन्छ। मैले त एमालेको साथीहरूलाई चाहिँ ब्रान्ड एम्बेसेडरको रूपमा चाहिँ मलाई राख्दा हुन्छ पनि भनेको थिएँ क्या। काङ्ग्रेस एमालेहरू त सुतेको अवस्था छ होइन। र बालेनले नयाँ पार्टी खोलेर आउँदै गर्दाखेरि पनि अब यो लेभलको अचिभमेन्ट पाउनु एकदमै गाह्रो थियो। गएका गभर्मेन्टहरूले पो खराब चिजको लागि चाहिँ लोन लिए त, हामी राम्रो चिजको लागि लोन ल्याउँ न।
हजुर।
हर्क साम्पाङले एक महिनामा बालेन शाहको राजीनामा मागेको छ। अब एमाले पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन। अब यो चुनावमा उहाँहरूले एकदमै धेरै लस बिहोर्नु पर्यो। त्यो लसको अलिअलि जिम्मा चाहिँ मलाई पनि दिन्छन् रे।
क्रेडिट।
केपी ओलीको क्यारेक्टरबाट के सिक्नुपर्छ भन्दा घमण्डले मान्छेलाई कहीँ पनि पुर्याउँदैन।
अलिकति फ्ल्यास ब्याकमा जाउँ न, तपाईँको त्यो कमेडियन जर्नी चाहिँ एज अ कमेडियन भनौँ न, तपाईँको करियर कसरी स्टार्ट भएको थियो, विनर हुनुहुन्छ 2020को होइन, अलिकति त्यसलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
कमेडी यो क्षेत्रको करियर चाहिँ मेरो 2018बाट स्टार्ट भएको हो होइन।
हजुर हजुर।
20मा चाहिँ कमेडी च्याम्पियन जुन आएको थियो त्यसमा म पार्टिसिपेट भएको हो। त्योभन्दा अगाडि नै हामीले चाहिँ युट्युबमा स्ट्यान्डअप कमेडी गर्थ्यौँ क्या। कमेडी सर्कल भन्ने युट्युब च्यानल थियो होइन। हामीले चाहिँ केही 5-7 जना युवा केटाहरू मिलेर चाहिँ नेपालमा पनि इन्डियामा जस्तै स्ट्यान्डअप कमेडी सुरु गरौँ न त भनेर स्टार्ट गरेका थियौँ। त्यो बेला हाम्रो भ्युज तपाईँको 1000 पनि जान्थेन क्या। भर्खर स्टार्ट गरेको अनि हामीलाई चाहिँ 2-4 हजार भ्यू जाँदा, हजारमा केमा भ्यू जाँदा पनि खुसी लाग्थ्यो कि। त्यसरी गर्दा गर्दै हामीले जस्तो त्यही प्लेटफर्ममा मैले पर्फर्म गरेको भिडियो 3टा भिडियो त मिलियन क्रस भएको छ त्यो टाइममा पनि। सो युथहरूले चाहिँ हामीलाई लगभग लगभग बाटोमा हिँड्दा पनि चिन्थ्यो। तर कमेडी च्याम्पियन आइसकेपछि चाहिँ बिगर प्लेटफर्ममा किन नजाने भन्ने लाग्यो। तर कन्फ्युजन चाहिँ थियो फेरि। हामीले अलरेडी एउटा चाहिँ युथहरूमा चाहिँ एउटा फेम कमाएको छौँ होइन। अब यो कमेडी च्याम्पियन भन्ने सो आएको छ, त्यो चल्ने हो कि नचल्ने हो, जाने कि नजाने भन्ने कन्फ्युजन थियो। त्यो कन्फ्युजन हुँदा हुँदै पनि टेलिभिजन भनेको बिगर प्लेटफर्म हो भन्ने लाग्यो। त्यो भएर म गएको थिएँ, गएँ, राम्रो भयो, जितेँ पनि त्यो सो फर्स्ट सिजन।
मैले यहाँसँग चाहिँ यहाँ रियालिटी सोबाट हुनुहुन्छ, भलै पहिलेदेखि चाहिँ आफ्नो करियर स्टार्ट गरेको भए तापनि मान्छेले यहाँलाई धेरै मान्छेहरूले रिकग्नाइज गरेको भनेको, नोटिस हुनुभएको भनेको कमेडी च्याम्पियन जितिसकेपछि हो होइन।
हो।
त्यसले गर्दा यति धेरै रियालिटी सोजहरू हुन्छ नेपालमा, हिमेशजी होइन, सिङ्गिङमा किन नहोस्, कमेडीपट्टि पनि छ, ब्युटी पेजेन्टमा किन नहोस्, धेरै कुराहरूमा छ। सो रियालिटी सोबाट आएको मान्छेहरूलाई जनमानसले जान्न चाहेको कुरा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि यो फेयर छ यो रियालिटी सोहरू नेपालको भन्ने कुराहरू छ कि, अनि यो भोटिङको कुराले हो कि केले हो, I don't know, तपाईँ भन्नुहोस् होइन। मान्छेहरूले चाहिँ पैसाले जित्छ रियालिटी सो भन्ने कुरा छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ, कसरी भन्नुहुन्छ?
एउटा फ्याक्टर त्यो चाहिँ हो होइन, नभएको होइन। किनकि भोटिङमा गइसकेपछि त कसले बढी भोट ल्याउँछ भन्ने कुरो चाहिँ पैसामै डिपेन्ड रहन्छ।
इन्डिरेक्टली जस होइन।
पैसामै डिपेन्ड रहन्छ। एउटा फ्याक्टर चाहिँ हो त्यो वास्तवमा। तर कम्प्लिटली पैसा हुनेले नै जित्छ भन्ने चाहिँ होइन फेरि। किनकि त्यहाँ त राउन्डहरू हुन्छन् होइन। टप 24देखि 15, 10, 9, 8 हुँदै हुँदै चाहिँ फाइनलसम्म पुग्नु होइन। प्रत्येक राउन्डमा चाहिँ पैसा आफ्नै पैसा खर्च गरेर जान त्यो पोसिबल सम्भव छैन होइन। टप 10बाटै भोटिङ स्टार्ट हुन्छ, टप 10बाटै स्टार्ट हुन्छ।
हजुर हजुर, भन्नाले जे होस् तपाईँ त्यति टप 10सम्म त आउनु पर्यो।
तर हो टप 10सम्म पुग्नलाई त भोटिङले त हुँदैन, जजले पनि त जजिङ गर्नु पर्यो होइन, पर्फर्मेन्स पनि त राम्रो हुनु पर्यो, पोटेन्सियल पनि त देखिनु पर्यो होइन।
हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ कम्प्लिटली पैसामै डिपेन्ड रहन्छ भन्ने त होइन। तर अन्तिममा होइन सेमी फाइनल फाइनलतिर चाहिँ पैसाको इम्पोर्टेन्स चाहिँ एकदमै हाई नै हुन्छ, पैसा नै हो अन्तिममा चाहिँ होइन। किनकि जजको हातमा 1% पनि हुँदैन, सबै पैसामा डिपेन्ड रहने भइसकेपछि कसले बढी चाहिँ भोट हाल्छ। अनि यो चाहिँ खासमा बिजनेस वाइज पनि हेर्दो रहेछ कि जसले यो सोहरू अर्गनाइज गर्छन् नि, सो उनीहरूको इन्टेन्सन त पैसा बनाउने हो होइन, बिजनेस गर्नु हो नि त। सो उनीहरूले चाहिँ पैसामा बढी फोकस हुन्छन् भने अब हामी त खासमा आफ्नो पर्फर्मेन्समा बढी फोकस हुन्छौँ। तर अन्तिम अन्तिममा पुगिसकेपछि चाहिँ अब त्यो प्रोग्राम अर्गनाइज गर्नेले नै त्यो देखाइदिन्छ कि पैसा इम्पोर्टेन्ट छ, त लागे पैसा चाहिँ धेरै कलेक्ट गर, पैसा धेरै भोटिङ गर भनेर चाहिँ त्यो भनिदिन्छन् होइन। अब म चाहिँ यो चाहिँ एउटा कन्फ्युजन छ कि कम पैसा हो पनि होइन पनि भन्न सकियो यसमा।
पैसा त समहाउ इन्भेस्टमेन्ट गर्नु पर्यो, तर इन्डिरेक्टली भोटिङको वेबाट होइन, न कि तपाईँको अर्गनाइजरले डिल गर्ने लिने होइन।
भोटिङमा हो। अब जस्तो
यो कुरा चाहिँ अझ कति धेरै मान्छेमा भ्रम छ कि अर्गनाइजरहरूले चाहिँ पहिल्यै डिल गरेको हुन्छ, यस्तो यस्तो भन्छ कि त्यो चाहिँ।
हो, होइन, त्यस्तो पहिलो हाम्रो अब मेरो एक्सपिरियन्समा त त्यो पहिला नै डिल गरेको भन्ने चाहिँ भएन होइन। सायद अरू सोमा, अरू रियालिटी सोमा हुन्छन् पनि होला, त्यो आइडिया भएन मलाई। तर हाम्रो रियालिटी सोमा चाहिँ जस्तो हाम्रो कमेडी च्याम्पियन सिजन 1 चाहिँ ओभरअल रिभ्यू गर्ने हो भने सबैभन्दा बढी पर्फर्मर अफ the round, प्रत्येक राउन्डमा चाहिँ एकजना चाहिँ बेस्ट पर्फर्मर हुन्छ होइन। चारचोटि सबभन्दा हाइएस्ट मैले पाएको थिएँ कि होइन, त्यो ओभरअल त्यो सिजनमै।
ओके।
भनिसकेपछि मैले आफ्नो त कन्सिस्टेन्टली राम्रो दिए जस्तो म आफूलाई लाग्छ, जजहरूलाई पनि त्यो लागेको छ, नत्र मैले पिओडी चारचोटि पाउने थिएन होइन। र जाँदै गर्दाखेरि अन्तिममा फेरि मैले पैसाको लागि पनि मेहनत चाहिँ गरे हो होइन, भोटिङको लागि मेहनत चाहिँ गरे हो, क्याम्पेन गरियो, पैसा उठाइयो, मलाई चाहिँ सहयोग गर्नु पर्यो, भोट हाल्नु पर्यो भनेर मरिमेटेर भोट पनि गरे होइन।
भोटिङका लागि। हजुर,
त्यो हिसाबले चाहिँ अब सेटिङ भन्ने पहिले मलाई जिता भनेर त्यो टाइपको त त्यो सम्भव भएन होइन।
हुँदैन।
तर पैसा कलेक्ट गर्ने कुरा चाहिँ रियल हो।
भोटिङमा चाहिँ इन्भेस्ट गर्न सक्नु नै पर्यो पछि गएर चाहिँ तपाईँको।
हो।
र मैले खासमा यो कमेडियनहरूसँग बस्दाखेरि स्टेज पर्फर्मरहरू केही साथीहरू हुनुहुन्थ्यो पहिलाको होइन, जस्तै रियालिटी सोमा नगइकन स्टेजबाटै फर्स्ट आउनुभएको हुनुहुन्थ्यो। उहाँहरूसँग जस्तै अडियन्सले बुझ्न खोजेको कुरा के रहेछ भन्दाखेरि समग्रमा मेरो रिसर्चहरूमा पनि हेर्दाखेरि के हिमेशजी, comedy versus depression doesn't mean like तपाईँको खतरै त्यो डिप्रेसनमा बिरामी नै भएको छ भन्ने होइन, तर मैले डिप्रेसन भन्ने किन जोड्न खोजिरहेको भन्दाखेरि तपाईँको स्टेजमा तपाईँले पर्फर्म गरिरहेको बेलामा कति बेला तपाईँ आफै नै not feeling well होइन, इमोसनली not feeling well, यो कुरालाई चाहिँ कमेडियनले चाहिँ कसरी म्यानेज गर्छ यो कुरालाई? जस्तै तपाईँ एकदमै इमोसनली भल्नरेबल फिल गरिरहनु भएको छ, एट the same time तपाईँले अडियन्सलाई हँसाउनु पर्नेछ स्टेजमा, तपाईँ आफै नहाँसेपछि होइन, नहाँसे भन्दा पनि होइन, तपाईँले चाहिँ अडियन्सलाई हँसाउनु पर्नेछ, कसरी म्यानेज गर्नुहुन्छ त्यो ह्यान्डल गर्नुहुन्छ त्यो सिचुएसनलाई?
अब स्टेजमा उभिन सक्ने नै क्यापासिटी भएन, अब त्यो लेभलको बिरामी भयो भने त पोसिबलै छैन, प्रोग्राम नै पोस्टपोन गर्नु पर्यो होइन।
हजुर हजुर।
तर अब सामान्य ज्वरो, सामान्य टाउको दुखाइ, सामान्य टाइपको केही छ भने चाहिँ डेफिनेटली आफ्नो 100% दिने कोसिस गरिन्छ होइन। कमेडी च्याम्पियन सिजन 1मा मलाई एकचोटि त्यो भएको थियो, म बिरामी पनि भएको थिएँ, बिरामी हुँदा हुँदै पर्फर्म पनि गरेँ होइन। पर्फर्म गर्दै गर्दाखेरि पनि 50% चाहिँ मैले कभर गरेँ भन्ने मलाई फिल भयो होइन। केही हदसम्म मान्छे हाँसे, तर अन्तिम अन्तिम आवरमा पुग्दै गर्दाखेरि अन्तिम अन्तिम टाइममा चाहिँ मान्छे हाँस्दिएनन् होइन। सो त्यसको फिडब्याक चाहिँ मैले नेगेटिभ फिडब्याक पनि पाएको थिएँ। त्यही मात्र एउटा चाहिँ राउन्ड हो जहाँ चाहिँ मैले नेगेटिभ फिडब्याक पाएको थिएँ कि। सो सन्तोष पन्तले मलाई गाली नै गर्नुभएको थियो त्यो एपिसोडमा चाहिँ, किन अब तर म आफू कुन कसरी गुज्रिरहेको छु भन्ने कुरो उहाँलाई थाहा थिएन होला, त्यो देखाइन्न पनि, किन कम्पिटिसन भइसकेपछि जसरी राम्रो गर्नुपर्छ भनिन्छ, आफ्नोमा के कसो भन्ने कुरो देखाइन्न होइन। तर गाह्रो त छ, तर कहिलेकाहीँ म्यानेज गरिन्छ।
मैले त्यो शारीरिक बिरामी भन्दा पनि यहाँलाई चाहिँ अलिकति इमोसनलीको कुरा। हजुर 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 हजुर।
डिप्रेसनको कुरा हो। अब यो चाहिँ म आफूले रियलाइज गरेको छैन, फिल गरेको छैन होइन। अब त्यस्तो टाइममा पर्फर्म सायद गरिनँ। अब म अलिकति डिप्रेस टाइपको अलिक बढी फेस गरेको भने चुनाव हारेपछि हो होइन।
त्यतातिर नै आउला। हजुर।
चुनाव हारेपछि केही महिना ग्याप लिएँ, ग्याप गरेँ मैले होइन। आनन्दले घरमै बसेँ, अलि बढी आफैलाई टाइम दिएको थिएँ। तर त्यसको चाहिँ केही 6 महिना जस्तो पछि चाहिँ कोका कोलाकै के को एउटा इभेन्ट गरेको थिएँ मैले भृकुटी मण्डपमा होइन। अब त्यो त यस्तो दामी भएको थियो कि गजबै राम्रो भएको थियो होइन।
जस्ट कन्फिडेन्ट हुनुहुन्थ्यो।
किनकि त्यो डिप्रेस्ड फेजबाट चाहिँ म चाहिँ मुभ अन भइसकेको थिएँ क्या त्यो टाइममा।
जोस ओभरअल भन्न खोजेको चाहिँ not an easy task, हँसाउनु पर्नेछ, तपाईँलाई चाहिँ मनमा दुखिरहेछ होइन?
त्यो त बहुत गाह्रो कुरा हो नि, बहुत गाह्रो कुरा हो त्यो। कमैले गर्ला नि त्यस्तो, हँसाउला नि आफू दुखी हुँदा हुँदै होइन।
हुँदा हुँदै अरूलाई हँसाउनु।
अब जस्तो प्रोग्राम फिक्स नै भइसक्यो, होइन, भेन्यूमा पुगि नै सकेको छ भने त छोड्नु मिलेन, के आधारमा छोड्ने भन्ने हुन्छ होइन। तर जनरली अब त्यो फेजबाट गुज्रिरहेको छ भने त प्रोग्राम क्यान्सल नै गर्ला।
त्यो हुन सक्छ। जस्तै त्यो एकदमै हुन्छ नि रमाइलो कुराकानीहरू गर्नुपर्ने छ होइन, ज्ञानगनका कुराकानीहरू पनि गर्नुपर्ने छ, तर यहाँ चाहिँ पुरा त्यो मेन्टल हेल्थको बारेमा त्यो जस्तो भएर, तर ठिकै छ। नेपालमा मान्छेहरूको चाहिँ मेन्टल हेल्थलाई लिएर चाहिँ तपाईँको एकदमै केही अन्डर रेटेड ओपिनियनहरू के रहन्छ, नेपालमा चाहिँ कस्तो छ?
अब हुन त यो एसियाकै सबैभन्दा बढी खुसी हुने देशमध्येमा एउटा नेपाल पर्छ है। नेपालीहरू अत्यधिक खुसी हुन्छ भनिन्छ होइन। डेफिनेटली अब विदेशतिर त एकदमै कामको प्रेसरहरूदेखि लिएर होइन, 10 टु काम गर्नै पर्यो, काम नगरी खान मिल्दैन।
धेरै कुराहरू
तर नेपालमा त एटलिस्ट काम नगरे पनि छिमेकीहरूबाट पनि काम चलाउन मिल्ने होइन, त्यस्तो इन्भाइरोमेन्ट भएको देश हो नि त। त्यही भएर नेपालीहरू वास्तवमा खुसी छन्। तर खुसी हुँदै गर्दा पनि अहिले अब जुन नेपालीहरूले पनि एउटा कल्चर होइन, विदेशी कल्चर, काम गर्ने कल्चरहरू डेभलप बिस्तारै गर्दैछन् होइन।
गरिरहेछ।
बिजनेसमा पनि नेपालीहरू अगाडि बढ्दैछन् बिस्तारै, स्टार्टअप बिजनेसदेखि लिएर अब जस्तो काठमाडौँ जस्तो भ्यालीहरूमा होइन, मेन मेन सिटीहरूमा जसरी काम गरिरहेछन् नि, अब सँगसँगै मान्छेलाई टेन्सन होइन, त्यसपछि यो एन्जाइटीहरू एकदमै धेरै छ, त्यो चाहिँ देखिएको छ। अब त्यसको लागि त अब जुन नेपाल फेरि बेस्ट हो क्या, किन मेडिटेसनदेखि लिएर योगा भन्ने कुरा चाहिँ हाम्रै चाहिँ हिन्दू ग्रन्थबाट चाहिँ उत्पत्ति भएको कुरा हो होइन। अब त्यसले चाहिँ एकदमै धेरै चाहिँ मेन्टल पिसको लागि चाहिँ हेल्प गर्छ नि त। अब त्यो हिसाबले त्यसलाई बुझ्न सक्यो भने त राम्रै नै हुन्छ होइन। तर बिस्तारै बुझ्दै पनि छन्। अब यो डेभलप कन्ट्रीहरू अमेरिका, अस्ट्रेलिया जस्ता कन्ट्रीहरूका सिटिजनहरूले त बुझ्दैछन् होइन, मेडिटेसनको इम्पोर्टेन्स के हो भनेर। नेपालीले त नबुझ्ने कुरै छैन, बिस्तारै बुझ्दैछन् नेपालीहरूले पनि।
अहिले त मान्छेहरू मेडिटेसन जाने होइन, तपाईँको ट्रेकिङ जानु पनि हिलिङ हो होइन।
एक्ज्याक्टली।
कस्तो ब्युटिफुल हिमालय छ हाम्रो देशमा, कस्तो राम्रो नेचर छ।
तपाईँको पनि देखिरहेको थिएँ मैले ट्रेकिङ वाला।
म त मेरो हिलिङ थेरापी नै तपाईँको ट्रेकिङ, हाइकिङ होइन, गाउँ जानु पर्यो भने त्यो मेरो खुसी नै त्यो एकदमै प्रकृतिसँग छ, प्रकृतिमा खेल्न घुम्न पाउँदाखेरि त्यो मेरो हिलिङ हुने त्यही हो होइन।
हो हो हो,
I do recharge myself त्यसरी चाहिँ गर्छु होइन।
एक्ज्याक्टली, हो हो
सो त्यसरी नै अब अहिले युथहरूले त कति अझ त्यो तपाईँको खाली खुट्टा पैदल हिँड्ने हुन्छ नि पानीमा, जमिनमा पनि पानीमा पनि माटोमा पानीमा खाली खुट्टा हिँड्नुपर्छ भन्ने कल्चरहरू डेभलप हुँदैछ, मान्छेहरूले बिस्तारै त्यो गरिरहेछ।
हो।
तपाईँले चाहिँ स्टेजमा पर्फर्म लास्ट कहिले गर्नुभएको थियो अनि तपाईँले चाहिँ के सिक्नुभयो त्यो पर्फर्मेन्सबाट चाहिँ, त्यो स्टेजबाट?
लास्ट अब टेलिभिजन सोमा भन्ने हो भने त कमेडी दरबारमा होला मैले लास्ट पर्फर्मेन्स गरेको होइन।
स्टेज भनेको त्यही हो नि होइन?
हो हो, त्यो पनि स्टेज नै हो।
स्टेज हो।
त्योभन्दा बाहिरी प्रोग्राम त सायद अरू नै कुनै चितवनमा थियो होला, सायद महोत्सवतिर थियो होला होइन, त्यो बाहिरी स्टेजमा चाहिँ। तर कमेडी दरबारमा थियो। अब टेलिभिजन सोको एक्सपिरियन्स त अलिकति फरक नै हुन्छ, क्यारेक्टर बेस्ड कमेडी थियो कमेडी दरबारमा होइन। अलिकति प्रेसर त हुन्छ हामीलाई होइन, तर आफ्नो जोकले काम गरिदियो भने त एकदमै इन्जोय पनि गरिन्छ होइन। जस्तो मानौ म बिरामी छु, केही हदसम्म अलिअलि बिरामी छु, तर म आफ्नो कन्टेन्ट बोकेर स्टेजमा चढ्दै गर्दा मेरो फर्स्ट जोकमा कोही मान्छे हाँस्दियो भने म बिरामी छु भन्ने नै मैले बिर्सिन्छु क्या, त्यो बिर्सिन्छ नै। कसैको पेट दुखिया छ कमेडियनको, कोही कमेडियन स्टेजमा चढ्दै गर्दा उसको जोकमा हाँस्दियो भने थ्रु आउट the उसको कमेडी 10 मिनट 20 मिनट कति हुन्छ, उसले त्यो पेट दुख्या भन्ने कुरै बिर्सिन्छ क्या। सो कमेडियन भनेको चाहिँ त्यस्तो चिज हो जस आफूले इन्जोय गर्छ क्या आफ्नो प्यासन भइसकेपछि।
त्यो नै हो होइन, त्यो कन्फिडेन्ट हुनु पर्यो हरेक कुरा तपाईँको स्टेजमा पुगिसकेपछि होइन, त्यो खालको हुनु जसलाई पनि स्टेज पर्फर्मरहरूलाई होइन, प्रोग्राम होस्ट गर्दा पनि कति धेरै कुरा अब स्टेजको मान्छेले सुनिदिनु, लाइक त्यो अडियन्सले सुनिदिनु पर्यो एटलिस्ट होइन।
एक्ज्याक्टली, हो हो।
तपाईँहरूको झन् भेरी भेरी टफ, म त सक्दिनँ। तपाईँको का महजोडीको कुराहरू सुनेको थिएँ कि मैले, त्यो हँसाउँदा हँसाउँदै यति चित्त बुझ्यो अरे कि यति चित्त बुझ्यो अरे भन्नाले आफै हाँसेर अनि त्यो के भन्ने मुर्छा परेको कि हरिवंश आचार्य दाइ चाहिँ हाँसेर मुर्छा पर्नु भएको थियो कि त्यस्तो हुन्छ।
हो।
अनि कमेडियनहरू फेरि पनि म जोड्न चाहन्छु कि होइन, जस्तै अरूलाई कति हँसाउनुहुन्छ होइन? अनि तपाईँलाई चाहिँ के कुराले चाहिँ खुसी दिन्छ, के कुरा तपाईँलाई चाहिँ व्यक्ति वा चिज वस्तु कुरा हुन्छ नि, केले चाहिँ ह्याप्पिनेस चाहिँ केले दिन्छ तपाईँलाई चाहिँ?
अब मलाई पनि कमेडी नै हेरेर पनि मैले चित्त बुझाउँछु, रमाइलो लाग्छ होइन।
अरूको?
अरूको कमेडी होइन, जस्तो इन्डियन स्ट्यान्डअप कमेडीहरू, हलिउडको पनि मलाई बहुतै अलि अगाडि मन पर्थ्यो होइन। अहिले त मैले हेर्नै भएको छैन होइन। जस्तो केभिन हार्ट, क्रिस रकहरूको कमेडी बहुत इन्ट्रेस्टिङ लाग्थ्यो कि। अब अहिले इन्डियामा पनि त्यस्तै 101 स्ट्यान्डअप कमेडियनहरू छन् है, उहाँहरूको कमेडी पनि बहुत मनपर्छ। अनि मलाई चाहिँ मुभीहरू पनि मनपर्छ कि मुभीको कमेडी होइन, जस्तो थ्री इडियट्स टाइपको मुभीहरू होइन, पिके टाइपको मुभीहरू हेर्दै गर्दा म थ्रु आउट the movie एकदमै रमाइलो लाग्छ क्या। कुनै कुनै मुभीहरू जस्तो साउथ इन्डियन मुभीहरू बहुत रमाइलो लाग्छ मलाई चाहिँ। त्यो 3 घन्टा चाहिँ मुभी हेर्न पायो भने मलाई आनन्द आउँछ क्या, रमाइलो लाग्छ।
साउथ इन्डियन त अलिकति जोस के भन्ने त्यसलाई चाहिँ फाइट बेसी हुन्छ होइन, comedy पनि हुन्छ।
फाइट पनि हुन्छ एट the same time. So उनीहरूको कमेडी पनि यस्तो गजब हुन्छ कि होइन।
हजुर
त्यो पुष्पा भन्ने मुभी मैले हेरेको थिएँ क्या, त्यो पुष्पा हो झुकेगा नहीं, त्यो मुभी 3 घन्टा हेर्दै गर्दा मैले चाहिँ मेरो टप 5 बेस्ट मुभीको लिस्टमा राखेँ कि पुष्पालाई चाहिँ होइन।
हजुर, झुकेगा नहीं वाला। हजुर हजुर।
थ्री इडियट्सलाई चाहिँ मैले पहिलेदेखि राखेको थिएँ होइन। सो त्यस्तो मुभीहरू हेर्न पाए चाहिँ गजबै लाग्छ। कुनै कुनै मुभी चाहिँ म वेट गर्छु कि।
ओके, कहिले रिलिज हुन्छ तपाईँको होइन?
हो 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 एकदमै।
एउटा कमेडीको यात्रा थियो, जर्नी थियो होइन, त्यसरी आइरहनु भएको छ। अहिले त अब तपाईँ 18देखि सुरु गरेको भने निकै नै वर्ष भयो होइन। यो अनुभवहरूमा चाहिँ तपाईँले चाहिँ जस्तै पहिलाको र पछिको इम्प्रुभ भयो भन्ने लाग्छ तपाईँलाई कि I was better त्यो पहिला नै भन्ने खालको थट्सहरू दिमागमा आउँछ?
त्यो चाहिँ यस्तो छ, कम्पेरिटिभली अब के कुन आधारमा भन्ने चाहिँ छ होइन। जस्तो एनर्जीको आधारमा म स्टार्टिङमा मेरो धेरै एनर्जी थियो होइन, स्टार्टिङमा त्यो चाहिँ एकदम प्यासन थियो होइन। फर्स्टमा आउँदै गर्दा केही गर्नुपर्छ भन्ने जोस थियो, नचिनिँदाखेरि म चाहिँ फेमस हुनुपर्छ, मलाई मान्छेले चिन्थे त म अझ धेरै खुसी हुन्थेँ होइन। पब्लिक फिगर हुन पाइदिए हुन्थ्यो, कसैले चिनिदिए हुन्थ्यो भन्ने एउटा त्यो चाहना हुन्छ नि, त्यो चाहनामा गरेको कमेडी त फरक थियो होइन।
हजुर
घरबाट निस्किँदाखेरि पनि मलाई कसैको डर छैन भन्ने तरिकाले होइन निस्किन्थ्यो, गएर कन्फिडेन्टली होइन, अहिलेभन्दा बेसी कन्फिडेन्ट चाहिँ त्यो टाइममा थियो।
हजुर
तर अब लर्निङको हिसाबले, नलेजको हिसाबले चाहिँ त्यो टाइममा कम नलेज थियो होइन। अब बोल्दाखेरि विचार पुर्याइन थियो त्यो बेला होइन, 18+ कमेडीहरू पनि गरियो होइन।
हजुर हजुर
अब अहिले अब यो टाइमसम्म आइपुग्दाखेरि चाहिँ मैले यो टाइपका कमेडी नगरिदिए भयो भने त्यस भन्ने सेल्फ रियलाइजेसन हुन्छ क्या। सो अब नलेजको हिसाबले चाहिँ म होइन बुझाइको हिसाबले चाहिँ अगाडि धेरै नै बुझ्ने भएँ कम्पेरिटिभली 2018 होइन। तर कन्फिडेन्सको हिसाबले चाहिँ त्यो जति कन्फिडेन्स मेरो अहिले छैन। तर त्यो इन्भाइरोमेन्ट बन्यो भने फेरि त्यो कन्फिडेन्स पनि आउन सक्छ कहिलेकाहीँ चाहिँ। अब त्यो इन्भाइरोमेन्ट, अडियन्सको सपोर्ट होइन, अनि स्टेजको भाइब्स त्यो हुन्छ नि, त्यो हुँदै गर्दाखेरि त्यो आउन पनि सक्छ फेरि कहिलेकाहीँ चाहिँ।
म्याटर गर्छ। मुभी पनि खेल्नु भएपछि होइन, कस्तो थियो मुभीको यात्रा?
हो हो।
एउटा स्टेजमा कमेडी गरिरहेको मान्छे होइन, तपाईँ फेरि रियलमा पनि, रियल एन्ड रियल गरेर तपाईँ फेरि रियलमा पनि गर्नुभयो होइन, कमेडियनकै भूमिका थियो तपाईँको होइन मुभीमा पनि, कस्तो रह्यो त्यो जर्नी चाहिँ?
मुभीको एकदमै रमाइलो भयो किनकि फर्स्ट डेब्यू मुभी नै मैले विदेशमा गएर गर्न पाएँ होइन।
सुट बाहिर थियो।
बर एन्ड बधु भन्ने मुभी चाहिँ रोमेनियामा सुट भएको थियो होइन। सो एक महिना हामी त्यहाँ बस्यौँ।
ओके।
मेरो चाहिँ फर्स्ट टेक नै, मुभीको फर्स्ट टेक नै उतैबाट सुरु भएको हो क्या। अनि त्यो हिसाबले एउटा नयाँ एक्सपिरियन्स भयो, कमेडीको डिफ्रेन्ट जनरा हो भन्ने मलाई आफूलाई लाग्थ्यो। वास्तवमा त्यो कस्तो हुँदो रहेछ त, सो हामीले गर्ने स्टेज कमेडी र मुभीको कमेडीमा के डिफ्रेन्स छ त, त्यो चाहिँ एउटा एक्सपिरियन्स गर्न मन थियो मलाई होइन। त्यो रमाइलो पनि भयो, अलिकति फरक पनि हुँदो रहेछ खासमा होइन। अब त्यहाँ त मैले बोल्न साथै अडियन्स हाँस्ने कुरो त भएन, डाइरेक्टर पनि हाँस्ने कुरो भएन त्यसमा होइन।
भएन, डेफिनेटली not.
अहिले त्यो फरक टाइपको रहेछ, त्यो चाहिँ कम्प्लिटली हलमा आइसकेपछिको फेरि फरक भयो क्या एक्सपिरियन्स। मैले त्यो टाइममा गरेको म अहिले हेरिरहेको छु भन्दाखेरि मान्छे हाँसे कि हाँसेन, कस्तो टाइपको कमेडीमा चाहिँ हाँस्ने रहेछ नि त हलको अडियन्स चाहिँ होइन, तर जोकहरू नै फरक हुन्छ, त्यो धेरै कुरा फरक छ क्या त्यो कमेडीहरूमा हो।
डायलगहरू नि पछि रेकर्ड हुनेवाला हुन्छ होइन?
एक्ज्याक्टली त्यो मोर नेचुरल हुनु पर्यो। हामी यता स्टेजमा चाहिँ पन्च लाइनमा काम गर्छौँ भने त्यहाँ चाहिँ नेचुरल डायलगमा काम गर्नु पर्यो, त्यहाँ चाहिँ पन्च लाइन भयो भने मान्छे हाँस्दैन क्या। सो डिफ्रेन्ट कमेडीको त्यो फर्म नै डिफ्रेन्ट लाग्यो मलाई चाहिँ।
कतिवटा मुभीमा काम गर्नुभयो अहिलेसम्म?
तिनवटा मुभीमा काम गरेँ मैले।
ओके, सबैमा तपाईँको अडियन्सको माया कस्तो पाउनुभयो? तपाईँलाई त्यो सेल्फ रियलाइजेसन हुन्छ नि, अल राइट मैले चाहिँ मुभीमा गर्न सक्ने रहेछ टाइपको कस्तो खालको अनुभूतिहरू भयो?
होइन, मैले मेन चाहिँ दुईटा मुभी गरेँ। एउटा चाहिँ क्यामियो हो होइन, बलिदानमा क्यामियो हो लास्ट टाइम गरेको। अब त्यो त मेरो ठ्याक्क आयो आँखा झिमिक्क गर्न साथ गइहाल्ने रोल थियो होइन, एकदम 1 मिनटको रोल थियो होइन।
छोटो भन्नाले। हजुर।
अनि तर त्यो बाहेक जुन ज्वाइँ साहब गरेँ, ज्वाइँ साहबबाट पनि एकदमै राम्रो रेस्पोन्स पाएँ होइन। त्यो युट्युबमा आउनै बाँकी छ होइन, अनि बरायन बधु पनि युट्युबमा आउनै बाँकी छ। तर दुइटै मुभी मैले गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स पाएँ। कस्तो हुँदो रहेछ मान्छेले चाहिँ कम्पेरिटिभली हेर्ने रहेछन् कि होइन, त्यही मुभीमा चाहिँ अरू कमेडियनहरूले अरू कसैले गरेको चाहिँ पर्फर्मेन्स भन्दा मेरो बेटर लाग्यो भनेर प्रतिक्रिया पनि दिए क्या। होला मुभी चाहिँ अलिकति कम चल्यो बरायन बधु होइन, तर कम चले पनि तपाईँको चाहिँ त्यो मुभीमा राम्रो थियो है भन्ने मान्छेहरू मैले बेसी भेटेँ क्या। अनि त्यो हेर्दै गर्दा ज्वाइँ साहबको कुरै गर्दा अरू मुभी सँगसँगै लागेको मुभीहरूको कम्पेरिटिभली यो मुभी राम्रो छ, तपाईँको पर्फर्मेन्स पनि राम्रो लाग्यो भन्ने पनि भेटेँ। अब मेरो त अब लर्निङ फेजमा हो, फर्स्ट सेकेन्ड मुभी हो होइन, तै पनि राम्रो पर्फर्मेन्स लाग्यो भने क्या। अब मैले आफूले पनि मेहनत चाहिँ मोर नेचुरल हुनुपर्छ। एउटा मैले के एउटा चाहिँ कोट सुनेको थिएँ भन्दा होइन, जस्तो हामीले चाहिँ रियल लाइफमा चाहिँ एक्ट गर्न सक्नुपर्छ र एक्टिङमा चाहिँ रियल बन्न सक्नुपर्छ भन्ने होइन, त्यो चाहिँ कसैबाट त्यो डाइलग चाहिँ मैले सुनेको थिएँ होइन।
हो।
सो त्यसले पनि मलाई चाहिँ अलिकति सहज के गराइदियो भन्दा मुभीमा जति सक्दो नेचुरल गर्न सकियो भने हलमा चाहिँ बेसी मन पराउँछन् भन्ने मलाई आइडिया थियो कि।
तर झन् मुभीमा एकदमै गाह्रो भन्छ नि होइन। मैले कुन किताबमा पढेको, रिनपोचे, प्रोनाउन्सिएसन गलत गरेर मैले गाली खान्छु फेरि, रिनपोचे त्यो हाम्रो लामाको सबसे ठुलो राजा जस्तो, उहाँ चाहिँ सुरुमा एक्टर बन्न मन पराउनुहुन्थ्यो अरे कि, एक्टर बन्ने सपना थियो अरे उहाँको। अनि मुभीको लागि जानुभयो अरे, अनि क्यामेरा अगाडि त्यहाँ त अब कस्तो डायलग यसरी भन्ने यसरी गर्ने, डिरेक्टरले भनेको अनुसार गर्नुपर्छ, कस्तो फेक लाग्यो अरे कि उहाँलाई होइन, एकदम नै फेक लाग्यो अरे। अनि मेरो चाहिँ मेरो क्षेत्र होइन है यो भनेर उहाँले छोड्नु भएको भन्ने सुनेको थिएँ, पढेको थिएँ कि। त्यो गर्दाखेरि अफकोर्स गाह्रो त फेरि कस्तो गाह्रो काम हो नि त होइन।
हो।
अनि तपाईँले भन्नुभयो रियल बन्ने ट्राई त गर्छौँ, तर at the same time script हुन्छ होइन, त्यसपछि अब डायलगको कुराहरू आउँछन्, त्यहाँ सिकाउने मान्छे हुन्छ, अलिकति फरक त हुन्छ नि होइन।
तर कमेडी is different, अरू अरू एक्टिङको कम्पेरिजनमा चाहिँ कमेडी डिफ्रेन्ट रहेछ भन्ने पनि पाएँ क्या मैले।
फेरि हजुर हजुर हजुर।
म आफूले गर्दै गर्दा कस्तो भन्दाखेरि जस्तो अब त्यो टाइममा एकजना कमेडियनले ओभर एक्टिङ गर्नुभएको थियो होइन। सो ओभर एक्टिङ गर्दै गर्दा म चाहिँ यो ओभर एक्टिङ गरेर त्यहाँ मान्छेले इन्जोय गरे क्या सुटमा चाहिँ, सुटमा एकदमै इन्जोय गरे होइन।
ए अँ
अनि त्यहाँ सुटमा भएको टिमहरूले डाइरेक्टरले शुद्ध इन्जोय गर्यो क्या होइन, एकदमै इन्जोय गरिरहेछ।
अँ अँ
तर मलाई ओभर एक्टिङ लागिरहेछ। स्टेजमा ओभर एक्टिङ चल्छ, फेरि स्टेजमा अन the spot over एक्टिङले नै अडियन्सको ध्यान चाहिँ खिच्ने हो होइन। तर मुभीमा त मुभी त हलमा बसेर आनन्दले शान्त वातावरणमा हेर्ने कुरा हो होइन। अनि म आफूले यो चाहिँ के होला त, अब ओभर एक्टिङ गर्नुभएको छ, यहाँ त चलाएको छ, मान्छेले वा वा खत्रै गर्यो भनेको छ भनी लाग्यो।
अँ
तर हलमा गइसकेपछि के भयो त भन्दा त्यो ओभर एक्टिङ यस्तो क्रिन्ज भइदियो कि होइन, अडियन्सले त्यसको चाहिँ धेरै नै विरोध गरे क्या। अब यो एकदमै खराब एक्टिङ, यो किन यस्तो भयो भने। त्यो भइसकेपछि अलिक फरक चिज रहेछ भन्ने लाग्यो। स्टेजमा गर्ने कमेडी ओभर एक्टिङ भए पनि चल्छ, त्यसले अडियन्सको ध्यान खिच्छ।
अँ
तर मुभीमा चाहिँ मोर जति नेचुरल गर्न सक्यो त्यति चाहिँ अडियन्सले इन्जोय गर्ने रहेछ क्या।
भयो त्यति राम्रो। I see. त्यही त है। न त कतिवटा चाहिँ स्टेजकै कुरा गर्दाखेरि त्यो अब त्यस्तो सेलिब्रिटी तपाईँको कमेडी सो यस्तो रियालिटी सोबाट नआएको मान्छेहरू कमेडी जसले गर्छन् नि होइन, स्टेजहरूमा हामीले मैले प्रोग्राम होस्ट गर्ने सिलसिलामा पनि स्टेजहरूमा देख्दाखेरि यति नेक्स्ट लेभलको अलिअलि पनि होइन कि हिमेश, नेक्स्ट लेभलको ओभर एक्टिङ गर्ने कि, अनि स्टेजमै पनि मलाई खै मैले इन्जोय नगर्ने भनौँ न, म नहाँस्ने भनौँ न, त्यस्तो लाग्थ्यो कि।
हो।
अनि खासमा के रहेछ भन्ने क्युरियोसिटी पनि थियो कि जान्न मन थियो।
होइन, स्टेजमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने क्यारेक्टर बेस्ड कमेडी हो, क्यारेक्टर कमेडी हो भने चाहिँ ओभर एक्टिङ गर्दा पनि चल्छ होइन। जस्तो मैले चाहिँ कुनै पोलिटिसियनको क्यारेक्टर गरेँ भने सो त्यो क्यारेक्टरले त जे पनि गर्न सक्यो नि त, जति पनि ओभर एक्टिङ पनि गर्न सक्यो, जे पनि गर्न सकियो होइन। तर मोर नेचुरल चाहिँ स्ट्यान्डअप कमेडी हो। जस्तो म हिमेश पन्त नै बनेर मैले चाहिँ स्ट्यान्डअप कमेडी गर्छु भने त्यो चाहिँ नेचुरल हुन्छ, मैले ओभर एक्टिङ गर्दिनँ कि, किनकि म आफै बन्दैछु नि त होइन।
भन्दैछ हो, हजुर।
सो क्यारेक्टर कमेडी चाहिँ एक्जाजरेट हुन सक्यो, ओभर एक्टिङ हुन सक्यो, तर स्ट्यान्डअप कमेडी त्यस्तो हुँदैन।
त्यही त। तपाईँले अलिकति बेसी पोलिटिकल लिडरहरूलाई भनौँ न, पोलिटिकल पर्सनालिटिजलाई समात्नुहुन्थ्यो है, भन्न खोजेको मतलब सटायर चाहिँ उनीहरूलाई हान्नुहुन्थ्यो।
हो।
अनि तपाईँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ त्यो कति तपाईँ पोलिटिक्समा भिज्नुहुन्छ भन्ने कुरा पनि देखिन्छ कि त्यो कुराले होइन, त्यहाँ पनि हामी आउँला अहिले। जस्तै पोलिटिकल पर्सनालिटिजको कुरा गर्ने हो भने तपाईँले केपी शर्मा ओलीलाई त खेदो नै खन्नुभयो, अझै खन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, अब यस्तो हो, अब कमेडी भन्ना साथै so it's related to content होइन। सो कन्टेन्ट चाहिँ इम्पोर्टेन्ट हो त्यहाँभित्रको होइन।
यस।
मैले चाहिँ जस्तो केपी ओलीको मिमिक्री क्यारिकेचर चाहिँ कमै गरेँ होला होइन, तर के त भन्दा कुन नेताले कति कन्टेन्ट दिन्छ भन्ने कुरा हो। अब कमेडी चाहिँ बेसिकल्ली तपाईँको केही गलत कुराहरू, कुनै काण्ड आयो भने व्यतिथिमाथि होइन, सो विसङ्गति कमजोरीमाथि चाहिँ गरिने चिज हो होइन। कसैको कमजोरीलाई चाहिँ रोस्ट, अहिले रोस्ट भन्ने जुन एउटा फर्मेट आएको छ नि, सो त्यो चाहिँ कमजोरीलाई लिएर गर्ने कुरा हो क्या।
हो।
सो कमजोरीलाई हान्दाखेरि मान्छेले इन्जोय पनि गर्छ होइन। पोजिटिभ पक्षमा कसैको चाहिँ पोजिटिभ कुराले कमेडी हुँदैन, नेगेटिभ कुराले नै हुने हो। अब त्यो हुँदै गर्दा अलि धेरै बेसी नेगेटिभ कुराहरू, धेरै बेसी हावादारी कुराहरू चाहिँ केपी ओलीबाट निस्किने भएको कारणले सो कन्टेन्ट चाहिँ उहाँसँग रिलेट भएको।
तपाईँको के भन्छ त्यसलाई, थेगोहरू कति धेरै उहाँले चाहिँ थेगो नजोडिकन कुनै पनि भाषणहरू नगर्ने होइन, त्यो भएर चाहिँ तपाईँलाई चाहिँ मजा लाग्यो।
एक्ज्याक्टली त्यो पनि हो।
हजुर।
र एट the same time के हुन्छ भन्दाखेरि जहिले पनि पावरमा भएको मान्छेलाई उडाइन्छ क्या। सो उहीमाथि क्वेसन गरिन्छ, उहीमाथि रोस्ट गरिन्छ, जोक गरिन्छ। किन भन्दाखेरि पावरलेस मान्छेलाई चाहिँ उडाइयो भने पनि त्यसलाई हामी इन्जोय गर्दैनौँ नि त होइन।
मान्छेले कसले बुझ्दैन त होइन।
सो विक मान्छेलाई कहिले पनि उडाइन्न कि, पावरफुल मान्छेलाई नै उडाइन्छ होइन। अब त्यो हिसाबले पनि केपी ओली धेरै जसो टाइम चाहिँ पावरमा भएको कारणले गर्दाखेरि केपी ओलीमाथि चाहिँ जोक गरियो।
अलराइट। त्यो यात्रा हुँदै हुँदै तपाईँ योभन्दा अगाडिको चुनावमा है, योभन्दा अगाडिको है, राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँलाई थाहा रहेछ, मलाई समाहो यस्तो लाग्छ कि हिमेशजी, यहाँलाई थाहा रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले कुन खालको छलाङ मार्दैछ भन्ने कुरा होइन। त्यति बेलै तपाईँ धादिङ क्षेत्र नम्बर 1 है, क्षेत्र नम्बर 1बाट उठ्नुभयो।
हो।
अनि जुन खालको दमदार हिसाबले यहाँको उपस्थिति भनौँ न, उम्मेदवारी उपस्थिति उम्मेदवारी दुइटै थियो, त्यो हिसाबले तर चुनाव हार्नुभयो, तर त्यो मात्रै एउटा असफलता थिएन, यहाँले अलिकति त जोड्नुभयो। त्यति बेलाको अनुभूति कस्तो थियो यहाँलाई चाहिँ, यहाँको अनुभूति कस्तो थियो?
अब जस्तो मेरो उम्मेदवारी दिनुको कारण चाहिँ एउटै मात्र थियो। मैले चाहिँ त्योभन्दा एक महिना अगाडि उम्मेदवारी दिनु एक महिना अगाडिबाट पनि जो जो युवाहरूले चाहिँ उम्मेदवारी दिँदै थिए त्यो टाइममा कम थिए, अहिले यो चुनावमा भन्दा होइन।
हो।
सो युवाहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ, सक्षम मान्छे पोलिटिक्समा आउनुपर्छ भन्ने थियो, अरूलाई पनि मोटिभेसन दिनुपर्छ, मोटिभेट गर्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी दिएको थिएँ होइन। र सकेसम्म त जित्नै पर्छ भन्ने पनि थियो। त्योभन्दा बढी मेरो माइन्डमा चाहिँ के थियो भन्दा युवाहरूलाई चाहिँ जगाउनुपर्छ भन्ने थियो स्टार्टिङदेखि नै होइन। बालेन शाहले चाहिँ स्थानीय निकायमा काठमाडौँको मेयरमा उठ्दै गर्दाखेरि पनि स्टार्टिङदेखि सपोर्ट गर्ने मान्छे हो। उहाँको फर्स्ट पोस्ट क्यान्डिडेन्सीको पोस्ट आरओएनबीले हालेपछि सेयर गरेर चाहिँ म सपोर्ट गरेँ हो क्या त्यो। त्यसपछि स्ट्यान्डअप कमेडी रेकर्ड गरेँ उहाँलाई गेस्ट बोलाएर होइन। भोट फर बालेन शाह थियो मेरो स्ट्यान्डअप कमेडीको टाइटल पनि होइन। त्यो 8 लाखले हेरेको थियो त्यो एपिसोड चाहिँ। भनिसकेपछि युवाहरूलाई मोटिभेट गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ। स्टार्टिङदेखि उम्मेदवारी दिएँ, 12,500 भोट आयो। त्यो टाइममा राम्रै भोट पनि मानिन्छ त्यो टाइममा होइन।
अहिले पनि 12,500 भनेको राम्रै होइन र? अहिले पनि मलाई त राम्रै लाग्छ होइन?
हो, राम्रै हो होइन। तर तपाईँको राम्रो हुँदै गर्दाखेरि पनि कस्तो भयो भन्दाखेरि 12,500 भोट भनेको हाम्रो चाहिँ 10,000 चाहिँ समानुपातिकमा भोट आएको थियो होइन। मेरो चाहिँ प्रत्यक्षमा 12,500 भोट आयो भने चाहिँ 2,500 चाहिँ मैले बढी भोट ल्याएँ क्या। सो कम्पेरिटिभली अरू निर्वाचन क्षेत्रको भन्दा चाहिँ हाम्रोमा बेसिकल्ली म व्यक्तिलाई पनि जनताले चाहिँ अप्रिसिएट गरे हुन् नि त, यसले चाहिँ के गर्छ कि भनेर ट्रस्ट गरे हुन् नि त।
हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ म धादिङका जनतालाई चाहिँ अहिले पनि धन्यवाद दिन चाहन्छु कि।
जस्तै मजाले एउटा करियर अगाडि बढाइरहेको मान्छे होइन, कमेडियन होइन, राम्रो भइरहेको थियो, यहाँले त्यो कमेडी च्याम्पियन जित्नु पनि भयो, राम्रै स्मुथली गइरहेको थियो। के कुराले चाहिँ तपाईँलाई राजनीतिमा चाहिँ के कुराले ल्याएको थियो? जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नु भएको थियो र राजनीतिमा चाहिँ के कुराले लिएको थियो तपाईँलाई?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अनाउन्स हुँदाखेरि पार्टीकै जुन फर्मेसन बन्दै गर्दा अब सभागृहमा हुँदै थियो, त्यो टाइममा म चाहिँ रोमेनियामै थिएँ मुभी सुटको लागि होइन। त्यहाँ बसेर म चाहिँ हेरिरहेको थिएँ, लाइभ हेर्दै थिएँ। लाइभ हेर्दै गर्दाखेरि चाहिँ पार्टी सभापति रवि लामिछाने, उपसभापति चाहिँ डिपी अर्याल जो चाहिँ धादिङको रहेछ होइन, त्यो पनि देखेँ मैले।
हजुर।
भइसकेपछि डिपी अर्याल चाहिँ मसँग फेसबुकमा हुनुहुँदो रहेछ। सो उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो भेटौँ भनेर होइन। त्यसको लागि चाहिँ वसुन्धरामा पार्टी कार्यालय थियो यहीँ नजिकै। सो वसुन्धरामा म गएँ, गइसकेपछि डिपी दाईसँग भेट भयो, रवि दाईसँग पनि भेट भयो। रवि दाईसँग मेरो पहिलेदेखि चिनजान थियो होइन। सो उहाँले चाहिँ मेरो पोलिटिकल कमेडीलाई सधैँ नै अप्रिसिएट गर्नुभयो। कमेडी च्याम्पियनमा हुँदादेखि नै उहाँले कल पनि गर्नुहुन्थ्यो मलाई होइन। गइसकेपछि अनि रवि दाईले भन्नुभयो कि हिमेश भाइ, अब हामी चाहिँ सबै आफ्नो कामहरू छोडेर देशको लागि चाहिँ के गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। तपाईँ जतिको पोलिटिकल चेत भएको मान्छे पनि पोलिटिक्समा आउँदा राम्रो हो है, एकचोटि विचार गर्नुहोस् भन्नुभयो होइन। लड्नुहोस् त भन्नुभयो भने विचार गर्नुहोस् भन्नुभयो। त्यसपछि रवि दाई गइसकेपछि डिपी दाईले पनि त्यही भन्नुभयो, तपाईँ आउँदाखेरि राम्रै हुन्छ, यसो विचार गर्दा हुन्छ, जस हामी त लागेछौँ, टिम बनाएर जाउँ भन्नुभयो। त्यसपछि मलाई 2 हप्ता टाइम दिनुहोस् भने होइन। 2 हप्तामा सबैबाट सल्लाह सुझावहरू लिएँ। म जसलाई मान्थेँ होइन, जसले मलाई चाहिँ स्टार्टिङदेखि सपोर्ट गर्दै आएका थिए, सबैसँग सुझाव लिँदाखेरि राम्रो अपर्च्युनिटी हो होइन, उठ्दाखेरि राम्रो हो, पोलिटिक्समा अगाडि बढ्ने राम्रो अवसर हो भन्नुभयो। त्यसपछि why not भनेर मैले आफ्नो उम्मेदवारी दिएको।
त्यति बेला पनि तपाईँलाई युथहरू आउनुपर्छ भन्ने चेतनाले चाहिँ सताइरहेको थियो। यो भयो, कसरी आउनुभयो भने के कुराले चाहिँ ल पोलिटिक्समा चाहिँ ठ्याक्कै त पोलिटिक्समा आउनुपर्छ के कुराले चाहिँ?
अब यस्तो छ, पोलिटिकल्ली अब यो पोलिटिक्सलाई बुझ्न थालेको त मैले बच्चैदेखि हो होइन।
हजुर।
पोलिटिक्समा अलि बढी इन्ट्रेस्ट पनि हो होइन। अब जस्तो बच्चामा ज्योतिषलाई देखाउँदाखेरि पनि के बन्छ त यो भनेर सोद्धाखेरि चाहिँ यो कि चाहिँ कलाकार बन्छ कि चाहिँ पोलिटिसियन बन्छ भनेर चाहिँ भनेको थियो क्या। अब त्यसले पनि मलाई हिट गरेको थियो।
ओके।
त्यही बेलादेखि पोलिटिक्समा इन्ट्रेस्ट होइन। सो कुनै न कुनै समय म पोलिटिक्समा आउँछु भन्ने थियो, यही समय भन्ने त थिएन, तर 79को इलेक्सनमै आउँछु भन्ने म आफूले पनि रियलाइज गरेको थिइनँ। त्यसको एक महिना 1-2 महिना अगाडि म रोमेनिया मुभी सुटको लागि भएको मान्छेले पोलिटिक्समा आउँछु भन्ने थिएन, तर समय परिस्थितिले गर्दा कहिलेकाहीँ आइँदो रहेछ।
त्यो चेन्जेसहरू आउँछ लाइफमा।
हो।
जस्तै त्यो बेथिति, भ्रष्टाचार अनेक कुराहरू छन् त्यो देशको, त्यो कुराहरूले चाहिँ युथहरूलाई एकदमै त्यो फ्रस्ट्रेटेड बनाएर म आउँछु अनि पोलिसी मेकिङ लेभलमा पावरमा पुग्छु भन्ने हो कि भन्ने कुराहरू मात्रै हो होइन। अनि आउनुभयो, अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ होइन, निरन्तर रूपमा?
अब म त्यस्तो एक्टिभली त लागेको छैन होइन, तर
हजुर हजुर। जस त्यो पार्टीभित्रको मेम्बर त हो नि तपाईँ होइन?
सपोर्ट छ मेरो होइन। अब त्यहाँभित्रका चाहिँ पोलिटिसियनहरूसँग पनि म कनेक्टेड छु होइन, किप इन टचमै छु, सबैसँग भेटघाट पनि हुन्छ होइन, सुझावहरू पनि दिइरहेको हुन्छु मैले, सल्लाह सुझाव यो भएन पनि भनिरहेको हुन्छु, भएको कुरालाई यो चाहिँ राम्रो गरे पनि भनिरहेको हुन्छु होइन। सो किप इन टचमा छु, तर पोलिटिकल्ली त्यस्तो धेरै एक्टिभ मरिमेटेर लागेको छैन, तर लाग्नु स्वाभाविक हो जस्तो पनि लाग्दैन मलाई, किनकि हामी अब यो समयसम्म आइपुग्दै गर्दाखेरि आफ्नो काममा बढी चाहिँ फोकस हुनुपर्छ, आफ्नै काम गरेर खानुपर्छ भन्ने हो होइन।
हजुर हजुर। एक्टिभली लाग्नु भएको छैन। हजुर।
र यो काम गर्दै गर्दा आफ्नो क्यापासिटी अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ चुनाव लड्दै गर्दा जनताले विश्वास गरे भने त्यसपछि चाहिँ जनताको लागि चाहिँ केही न केही काम गरौँ भन्ने छ होइन। सो काम गरिसकेपछि फेरि सत्तामै टाँसिरहनुपर्छ भन्ने पनि मान्यता होइन, त्यहाँबाट ब्याक बाहिर आएर फेरि आफ्नो काममा लाग्नुपर्छ भन्ने सोचाइ पुग्ने मान्छे हो हामी चाहिँ।
अहिलेसम्म तपाईँले त कति नेतालाई not only KP Oli, Sharma Oli होइन, अरूलाई पनि त सटायर गर्नुभयो, रोस्ट गर्नुभयो आफ्नो ठाउँमा चाहिँ होइन। तपाईँलाई यहाँलाई के लाग्छ हिमेशजी, अहिलेसम्म कुन चाहिँ नेता नेपालमा छ जसलाई चाहिँ तपाईँहरूले चाहिँ रोस्ट गर्न सक्नु भएको छैन, तपाईँहरूले चाहिँ सटायर हान्न सक्नुहुन्न, रोस्ट गर्न सक्नु, कुनै पनि कमेडियनले, not only Himesh Pant होइन, अरू पनि कमेडियनले चाहिँ गर्न नसक्ने को जस्तो लाग्छ तपाईँलाई? पोलिटिकल
अब त्यस्तो त कोही पनि नहोला सायद होइन, तर अब अहिलेको समयमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह, सो उहाँमाथि कमेडी अथवा रोस्ट गर्न सक्ने स्थिति छैन। स्वाभाविक पनि हो, किन भन्दा उहाँ भर्खरै आउनुभएको छ, नयाँ हुनुहुन्छ, काम गर्ने चाहिँ ट्राई गर्दै हुनुहुन्छ होइन। सो अहिले नै ठ्याक्कै चाहिँ उहाँलाई उडाइहाल्नुपर्छ, उहाँको विरोधै गरिहाल्नुपर्छ भन्ने छैन होइन। केही समय हेरौँ। सो उहाँ आफ्नो भिजनमा काम गर्दै हुनुहुन्छ, कम बोल्नुहुन्छ, काम गर्नुहुन्छ होइन। अब सो त्यो हिसाबले पनि सायद धेरै कमेडियनहरूले उहाँमाथि कमै रोस्ट गरेका छन्, रोस्ट गरेका छैनन्, गर्दै गर्दाखेरि पनि सफ्ट रोस्ट गरेका छन् होइन, सतर्क गराएका छन् विरोध भन्दा पनि होइन। अनि उहाँ मात्रै हो अहिले त्यस्तो पोलिटिकल लिडर।
Wow, okay. Opponent को को जस्तो लाग्छ उहाँको चाहिँ, अहिलेको सरकारको चाहिँ ओपोनेन्ट चाहिँ खतरा खरो रूपमा उत्रिने?
अब अहिले देखिएको त तपाईँको हर्क साम्पाङ नै हो होइन। अब हर्क साम्पाङ नै बढी चाहिँ खबरदारी गर्नुहुन्छ, बढी स्ट्याटस उहाँले नै लेख्नुहुन्छ होइन। अब त्यो बाहेक त अब अरू काङ्ग्रेस एमालेहरू त सुतेको अवस्था छ होइन। अब उहाँहरू त अहिले सुत्नु भएको छ। अब त्यसपछि अब ज्ञानेन्द्र शाही हुनुहुन्छ, अलिअलि बोल्नुहुन्छ उहाँ पनि होइन, राप्रपा।
राप्रपा।
अहिले अब देखिएको फेस भनेको चाहिँ उहाँहरू दुईजना नै हो मैले देखेको चाहिँ, हर्क साम्पाङ र ज्ञानेन्द्र शाही।
अहिलेलाई चाहिँ सरकारलाई खबरदारी गर्ने जरुरी छ नि होइन, खबरदारी जरुरी छ नि होइन?
हो। एकदमै जरुरी छ। किन भन्दाखेरि केपी ओली गभर्मेन्ट जुन योभन्दा अघिल्लो चोटि पनि होइन तपाईँको दुई तिहाईको सरकार भनिएको थियो, कम्युनिस्टहरू एक भएको थिए। त्यो टाइममा त एउटा चाहिँ आफूले आफूलाई चाहिँ खत्रै महाराज जस्तो सोच्ने अहमता देखाउने थियो भने अब गएको यो अहिले जुन जेनजी आन्दोलन अगाडि पनि कङ्ग्रेससँग गठबन्धन थियो होइन, सायद दुई तिहाई कि अथवा बहुमतको हाराहारी बहुमतमा थियो होइन।
बहुमत।
बहुमत भइसकेपछि जुन घमण्ड थियो होइन, त्यो देख्दै गर्दाखेरि हामीलाई चित्त बुझ्ने थिएन क्या। जेनजी आन्दोलनको वान अफ the reason त केपी ओलीको घमण्ड, त्यसपछि अब त्यो राति तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जुन चाहिँ स्टुडेन्ट मर्दाखेरि पनि त्यो एउटा घमण्ड जुन देखिएको थियो नि, सो त्यसले चाहिँ जनताहरू एकदमै धेरै रिसाएका थिए होइन। अब भोलिपल्ट बाहिर निस्किए पनि त्यो फ्रस्ट्रेसन बाहिर निस्कियो पनि, त्यो हिसाबले चाहिँ जो गभर्मेन्टमा हुन्छ, जो पावरमा हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ आफू महाराज जस्तो बिहेभ नगरेर एउटा जनताको सेवक जस्तो चाहिँ बिहेभ गरिदिए हुन्थ्यो भन्ने आम जनताको चाहना हो, हाम्रो पनि त्यही चाहना हो। त्यो हिसाबले जुन अब बालेन गभर्मेन्ट, अझ यो त दुई तिहाईको गभर्मेन्ट, बहुमत मात्र होइन, सो यो सरकारमा भएको बालेन्द्र शाह हुन्, चाहे चाहिँ अरू मन्त्रीहरू हुन्, उहाँहरूले चाहिँ घमण्ड नदेखाएर काम गरिदिए हुन्थ्यो भन्ने चाहना हो। अब हुँदै गर्दा सबैले चाहिँ मानिदिने, सबैले चाहिँ खतरा वाह वाह मात्र गरिदिने हो भने त्यो घमण्ड पलाउन पनि सक्छ। यो अवस्थामा चाहिँ हर्क साम्पाङले गरेको खबरदारी, ज्ञानेन्द्र शाहीहरूले राखेको कुराहरू, उहाँहरूको आवाजहरू चाहिँ बहुत एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई सरकारमा भएकोलाई घमण्डी बन्न दिँदैन कि।
तर यहाँ बालेन शाह, रवि लामिछाने समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको फ्यानहरूले त होइन एकदमै हर्क साम्पाङलाई एकदमै नराम्रो, एकदमै हेटर्स कमाउनु भएको छ कि त्यो गर्दाखेरि यो कुरालाई चाहिँ एकदमै सकारात्मक रूपले यहाँले भन्नुभएको छ होइन, चाहिन्छ है खबरदारी गर्ने मान्छे चाहिन्छ भनेर यसलाई कसरी बुझाइदिनुहुन्छ कि जस्तै मान्छेहरूले यति डरलाग्दो हेटर्सहरू हर्क साम्पाङसँग त फोटो हाल्न नै भएन, इन्टरभ्यू लिन पनि भएन होइन। म त एउटा प्रेजेन्टर हुँ, तपाईँ पनि तपाईँको प्रोफेसनमा एउटा प्रेजेन्टर हुनुहुन्छ अहिलेलाई होइन। सो यो कुरा नै नबुझ्ने गरी त्यो एकदमै अरिङ्गाल जसरी खनिएको अवस्था छ, यसलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ पोजिटिभ तरिकाले?
हो, त्यो चाहिँ एकदमै गलत कुरा हो। अब अहिले त सोसियल मिडियामा यति धेरै नेगेटिभिटी छन्। मलाई फेरि चाहिँ हर्क साम्पाङको फ्यानको गाली आउँछ क्या मलाई चाहिँ। सामाजिक सञ्जाल हर्क साम्पाङले जे पाए त्यो भन्छ, यति छाडा गालीहरू आउँछ कि होइन, ठ्याक्कै त्यस्तो छ। म चाहिँ अब यो हो
यहाँले फेरि अलिअलि त जे होस् केपी शर्मा ओली पछि खेदो खनेको त अर्को साम्पाङ होइन।
एकदमै अब यो चाहिँ बन्द हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो। हामीले अब यो चाहिँ रचनात्मक ढङ्गबाट विरोध गर्ने हो भने होइन, पोजिटिभ विरोध पनि पोजिटिभ वेबाट गर्न सकिन्छ नि त होइन। जस्तो मैले हर्क साम्पाङको विरोध गर्दै उहाँलाई रेस्पेक्टफुल्ली उहाँको भन्दा फरक विचार मैले राख्छु के, उहाँलाई मेन्सन गरेर होइन, उहाँलाई चाहिँ सम्मानपूर्वक हो नि त होइन। त्यो हिसाबले उहाँको एक्जिस्टेन्सलाई हामीले एप्रिसिएट गर्नुपर्छ। सो उहाँले गर्दाखेरि चाहिँ सरकारलाई ब्यालेन्स गरेको छ, सरकारलाई खबरदारी गरेको छ, फेरि उहाँलाई फेरि खबरदारी हामीले गरेका छौँ होइन। अब तर यो हुँदैमा चाहिँ अब कोही चाहिँ म प्रति चाहिँ नेगेटिभली एकदमै छाडा बोलेर चाहिँ कमेन्ट सेक्सनमा उत्रिनुपर्छ भन्ने छैन। यो हुँदै गर्दा हर्क साम्पाङलाई चाहिँ मरिमेटेर चाहिँ छाडै गाली गरेर चाहिँ उत्रिनुपर्छ भन्ने पनि छैन।
छैन,
सो आफ्नो आफ्नो विचार राख्ने हो होइन। विचारलाई चाहिँ पोजिटिभ ढङ्गबाट लिन सकियो भने चाहे हर्क साम्पाङको होस्, चाहे हिमेश पन्तको होस्, अब चाहे अरू कसैको होस् होइन, त्यसरी अगाडि बढ्न सकियो भने चाहिँ सामाजिक सञ्जाल एकदमै सफा हुन्छ होइन, राम्रो पनि हुन्छ। तर अब त्यही ढङ्गबाट हेर्न थालियो भने त हेरि नसक्नु हुन्छ नि।
दोस्त हुन्छ एकदम।
हो,
त्यो यो बुझिदिन पर्यो कि मान्छेहरूले चाहिँ बालेनजी र हर्कजी बीचमा साम्यता छ, उहाँहरूले चाहिँ एकअर्काको खबरदारीलाई पनि सकारात्मक रूपले लिनुहुन्छ भनेर चाहिँ आफूहरू फाइट गर्नु भएन भन्ने लाग्छ कि होइन?
एक्ज्याक्टली हो।
मलाई चाहिँ
डेफिनेटली तपाईँको हर्क साम्पाङले चाहिँ बालेनको विषयमा बोल्दै गर्दाखेरि, त्यो गर्दै गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले चाहिँ उपसभामुखमा क्यान्डिडेट उठाउँदै गर्दा बालेन शाहले सपोर्ट गरेको हो होइन।
गर्नुभएको हो।
किन सपोर्ट गरे भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छे चाहिन्छ। किन हर्क साम्पाङले बोल्दै गर्दा, विरोध गर्दै गर्दा, खबरदारी गर्दै गर्दा हामी खराब बाटोमा जान सक्दैनौँ नि त। हामी खराब बाटोमा जान लाग्यो भने राइट ट्र्याकमा आउँछौँ। कसले गर्दा? हर्क साम्पाङले गर्दा। त्यो तरिकाले चाहिँ बालेन शाहले सायद उपसभामुखमा सपोर्ट गरे हो जस्तो म आफूले रियलाइज हुन्छ।
तपाईँले भन्नुभएको थियो नि, जस्तै यति गर्दाखेरि त खबरदारी आउँछ भने मैले अझ गल्ती गर्दाखेरि चाहिँ कस्तो होला त भनेर चाहिँ
एक्ज्याक्टली। हर्क साम्पाङले एक महिनामा बालेन शाहको राजीनामा मागेको छ होइन। हामीलाई सुन्दाखेरि अलिअलि कमेडी पनि लाग्छ, अलिकति रिस पनि उठ्छ, एक महिनामा किन चाहिँ यो राजीनामा मागे होला भन्ने पनि लाग्छ।
रिजल्ट खोज्या होला होइन।
तर हामीले अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने यसले हावादारी कुरामा त यो मान्छेले चाहिँ राजीनामा मागिरहेछ भने केही सिरियस काण्ड आयो भने त छोड्दैन नि त होइन, मरिमेटेर लाग्छ भन्ने यो त यो क्याबिनेटमा हुने, सत्तामा पावरमा हुनेहरूको माइन्डमा त परेको छ नि त होइन।
हजुर,
त्यो हिसाबले चाहिँ उहाँको एक्जिस्टेन्सलाई मैले एप्रिसिएट गर्छु कि।
यो एकदम पोजिटिभ पनि छ होइन। यहाँले चाहिँ पोलिटिक्समा आउने बेलामा, not only पोलिटिक्समा आउने बेलामा, सधैँ पनि यहाँले चाहिँ पोलिटिक्समा आउने बेलामा भनेका कुरा तर सधैँ यहाँको मनमा छ जस्तो लाग्छ। जस्तै नेपालको त इन्कम सोर्सेस भनेको हाम्रो चाहिँ के भन्छ अरे, तपाईँको कमाउने ऊ भनेकै क्षमता भनेकै नेपालको टुरिज्म हो नि त होइन। यहाँले भन्नुभएको थियो कि एकदमै सर्टकटमा भनिदिनु न, नेपालको टुरिज्ममा चाहिँ नयाँ सरकारले चाहिँ कस्तो नीति नियमहरू ल्याउँछ होला अब, र कस्तो हुनुपर्छ अब क्यासमा कन्भर्ट गर्नुको लागि, कि सकेका छैनौँ नि त होइन अहिलेसम्म हामीले क्यासमा कन्भर्ट गर्नलाई।
हो हो
जति बोल्छौँ, जति हाम्रो कागजपत्रमा छन् त्यो कुरा चाहिँ खासै लागू भएको जस्तो लाग्दैन। के लाग्छ यहाँलाई चाहिँ अब के कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सही कुरा हो। जस्तो यो दुई तिहाईको जुन अहिले क्याबिनेट सरकार छ, पार्लियामेन्ट छ होइन, योभन्दा अगाडि केपी ओलीको गभर्मेन्टहरूले चाहिँ तपाईँको ध्यान नै दिएन यो विषयमा, किन उनीहरू चाहिँ यो पैसा कमाउनमा, आफ्नालाई बचाउनमै व्यस्त थिए नि होइन। त्यही एउटा सिन्डिकेट थियो, त्यहीभित्र चाहिँ उनीहरू चाहिँ लागिरहेको थियो, विकास डेभलपमेन्ट भन्ने कुराको उनीहरूलाई चिन्तै थिएन।
दुःख त्यसरी
तर नयाँ गभर्मेन्ट बनिसकेपछि अब त जनताले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएछन् होइन। सो उनीहरू चाहिँ अब केही कुरामा अल्झिनु पर्ने बाध्यतै छैन कि, मात्र पोलिसी बनाउने, नीति बनाउने, राम्रो राम्रो नीति ल्याउने, योजना ल्याउने, डेभलपमेन्टको प्रोसेसमा लाग्ने होइन, यो इन्भाइरोमेन्ट बनेको छ। त्यो हिसाबले चाहिँ नेपाललाई चाहिँ मेडिटेसन हब बनाउन सकिन्छ नि त होइन। यति धेरै माउन्टेनहरू छन्। सो यो हुँदै गर्दाखेरि विदेशीहरूलाई पनि हामीले तान्न सक्छौँ क्या। अब बालेन प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँको सोसियल मिडिया यति पावरफुल छ, उहाँले एउटा पोस्ट हाल्ने हो भने विश्वले हेर्छ नि अहिले त।
विश्वले हेरेर
सो उहाँले चाहिँ टुरिज्म सेक्टरलाई अलिकति चाहिँ पुस गरिदिने हो भने होइन, र पोलिसी पनि त्यही अनुसार बनाइदिने हो भने धेरै राम्रो नेपालले गर्न सक्छ।
हजुर। होपफुल हुनुहुन्छ नि अहिले नयाँ सरकारबाट होइन यो कुरामा पनि?
एकदम एकदम एकदमै होपफुल छु। सायद गर्नु पनि हुन्छ, यो बुझ्नु पनि भएको होला, उहाँहरू प्लानिङमै हुनुहुन्छ होला होइन। यो भइदियो भने त टुरिज्मले पनि नेपाललाई माथि उठाउन सकिन्छ। At the same time energy sector होइन, एनर्जीमा पनि नेपाल हाइड्रोजन एनर्जीमा एकदमै धेरै अगाडि छ।
हजुर।
कम्पेरिटिभली नेपालमा हाइड्रोजन प्रडक्सनको लागि पनि सेकेन्ड कन्ट्रीमा पर्छ अरे वर्ल्डकै होइन। त्यति सस्तोमा नेपालमा हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो उत्पादन गरेको हाइड्रोजनलाई बेच्न पनि सकिन्छ भने बरु चाहिँ नेपालले लोन लिँदैछ नि त, सो लोन लिनु चाहिँ खराब कुरो होइन क्या, योभन्दा अझै बेसी लोन लिँदा पनि भयो, तर त्यसलाई चाहिँ राइट ठाउँमा युज गरिदिए होइन।
हजुर।
यस्तै एनर्जी प्रोडक्सनमा हाइड्रोजन एनर्जी प्रड्युस गरेर हामी बेचौँ न विश्व दुनियाँलाई, त्यो गर्दै गर्दै नेपाल त धेरै अगाडि बढ्न सक्छ। योभन्दा गएका गभर्मेन्टहरूले पो खराब चिजको लागि चाहिँ लोन लिए त, हामी राम्रो चिजको लागि लोन ल्याउँ न भन्ने चाहिँ मेरो चाहिँ धारणा हो भनौँ न।
हजुर। हजुर, त्यही त, यो लोनको कुरालाई लिएर पनि फेरि पनि जनमानसमा नराम्रो इम्प्याक्ट परिरहेछ कि त्यसले गर्दा तपाईँले भने चाहिँ सही ठाउँमा सदुपयोग गर्नको लागि लोन लिएर त्यो त भोलि परिपूर्ति गर्न सकिन्छ नि त होइन?
हो हो, एक्ज्याक्टली हो। अनि त यो भएको यो जुन हामीसँग अहिले जति लोन छ त्यो सबै तिर्न पनि त सकिन्छ नि, हाम्रो प्रडक्सन बढ्यो भने त।
हजुर, त्यो खालको सिस्टमेटिक ढङ्गले लिएको लोनलाई चाहिँ हामीले आपत्तिजनक नराम्रो चाहिँ लिनु भएन।
एक्ज्याक्टली।
अथवा हामी एकदमै कुराकानी गर्ने सिलसिलामा नै छौँ, अलिकति ब्रेक भनौँ न यसलाई। यहाँ केही नामहरू छन्, यहाँले चाहिँ त्यो नामहरूको त्यो व्यक्तिहरूको बारेमा चाहिँ सर्टकटमा कस्तो तपाईँको नजरमा कस्तो व्यक्ति भनिदिनु पर्यो।
हजुर, म आफैले निकाल्नु पर्यो।
जारमा आफैले निकाल्नु
रवि लामिछाने आउनुभएको छ।
सुरुमै।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ होइन। सो अब उहाँ चाहिँ मलाई एकदमै मोटिभेटिङ क्यारेक्टर लाग्छ क्या। सो उहाँसँग मैले जतिचोटि भेटेको छु होइन, धेरैचोटि भेटेँ, 10-20 चोटि नै भेटेँ होला। सो भेट्दै गर्दाखेरि एकदमै मोटिभेटिङ क्यारेक्टर, अरूलाई मोटिभेट गर्ने। सो उहाँसँग भेट्दै गर्दा म चाहिँ एनर्जी लिएर फर्किन्छु कि जहिले पनि, व्यक्तिगत रूपमा त्यो लाग्छ। र पब्लिक रूपमा त उहाँले जुन एउटा त्याग देखाउनु भएको छ होइन, सायद रवि बालेन यो कम्बिनेसन नभइदिएको भए 182 सिट पोसिबल थिएन। 182 त होइन, पहिलो पार्टी हुन पनि गाह्रो थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन। र बालेनले नयाँ पार्टी खोलेर आउँदै गर्दाखेरि पनि अब यो लेभलको अचिभमेन्ट पाउनु एकदमै गाह्रो थियो। सो अब त्यो हिसाबले चाहिँ उहाँको एउटा चाहिँ भाषणको क्लिप भाइरल पनि भएको थियो क्या, पार्टी सभापति चाहिन्छ लैजानु, प्रधानमन्त्री लैजानु होइन, पार्टीको चाहिँ उपसभापति सबै पार्टी नै लैजानु, तर देश चाहिँ बन्नु पर्यो भन्ने जुन एउटा क्लिप थियो त्यसले चाहिँ हाम्रो मनलाई पनि टच गरेको थियो वास्तवमा होइन।
एक्ज्याक्टली।
म आफूलाई पनि मैले त्यो पटक पटक हेरेँ। त्यो हिसाबले उहाँको जुन कन्ट्रिब्युसन यो देशको यो अवस्था आइपुग्न होइन, उहाँको योगदानलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ, उहाँको त्यागलाई चाहिँ हामीले अप्रिसिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को निकाल्नुहोस्, अप्ठ्यारो भयो है अलिकति अगाडि।
अनि ठिकै छ। विशाल भण्डारी हुनुहुन्छ होइन, अब कमेडी च्याम्पियनको डाइरेक्टर प्रड्युसर हुनुहुन्छ होइन। अब उहाँ चाहिँ नेपालको कमेडी क्षेत्रलाई माथि उठाउने एउटा व्यक्ति जस्तो लाग्छ। जसरी यो नयाँ पोलिटिकल वेब ल्याउनको लागि बालेन्द्र शाह र रवि लामिछानेले जुन भूमिका खेले नि, कमेडीमा एउटा चाहिँ नयाँ वेब ल्याउनको लागि चाहिँ विशाल भण्डारीले भूमिका खेलेका छन् होइन। त्यसरी अप्रिसिएट गर्छु मैले चाहिँ।
ओके।
त्यसपछि आशिका तमाङ हुनुहुन्छ होइन। आशिका तमाङ अब स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन। उहाँ चाहिँ कुनै पनि कुरा फिल्टर नगरिकन बोल्नुहुन्छ। अब मेरै निर्वाचन क्षेत्रको अहिले मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन। अब उहाँले जुन जेनजी आन्दोलनको टाइममा घाइते भाइ बहिनीहरूलाई जुन मद्दत गर्नुभयो, जुन कन्ट्रिब्युसन थियो त्यो अप्रिसिएट गर्न लायक पनि थियो।
कन्ट्रिब्युसन गर्नुभयो।
उहाँ जतिको मान्छे चाहिँ जेनजीहरूको एउटा रिप्रेजेन्टेटिभ्स भएर चाहिँ पार्लियामेन्टमा पुग्न सक्नुहुन्छ भन्ने तरिकाले हामी सबैले सपोर्ट गरेको हो होइन। अब बिचमा केही कन्ट्रोभर्सियल कुराहरू पनि आए, अब त्यो सुधार गर्दै लैजाने कुरा, अब बोल्ने कुरालाई सुधार गर्न सकिन्छ क्या। मान्छेको व्यवहारै खराब छ भने चाहिँ त्यसलाई सुधार्न बहुत टाइम लाग्छ, तर बोली नियत खराब छ भने गाह्रो छ।
नियत खराब छ भने।
तर उहाँको बोली मात्र केही न केही सुधार गर्नुपर्ने हो, सायद उहाँले बिस्तारै सिक्दै जानुहुन्छ भन्ने मलाई लाग्छ।
फेरि यस्तो त्यो एकदमै स्वच्छ हृदय पनि कता कता घातक हुँदो रहेछ कि हिमेशजी होइन?
हो हो।
मनमा एकदमै त्यो पवित्र भावना छ अनि त्यो बोलिहाल्ने, फिल्टर नगर्ने कस्तो। तर मलाई एकदम राम्रो लाग्छ है, अनेस्टली मैले यहीँ तारिफ गरेँ, अब अरूमा जानु।
म जोडे हुनुहुन्छ होइन, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। अब उहाँहरू त आइडल नै हुनुहुन्छ होइन, लेजेन्डरी आर्टिस्ट हुनुहुन्छ। सो उहाँहरूलाई हेरेरै हामी हुर्केको होइन। वास्तवमा अब अहिले उहाँहरूको पुरानो कमेडीहरू 10 वर्ष 20 वर्ष अगाडिको कमेडीहरू हेर्दै गर्दाखेरि पनि अहिले पनि रिलेट गर्छ। त्यो टाइममा कसरी उहाँहरूले यस्तो आइडियाहरू निकाल्नुभयो जस्तो लाग्छ होइन। आइडल नै हुनुहुन्छ। हरिवंश आचार्य सरसँग त मैले धेरैचोटि काम गर्ने मौका पनि पाएको छु होइन।
हजुर,
एउटा हुतुतु भन्ने मुभीको राइटिङमा म थिएँ, त्यसमा हरिवंश दाई पनि हुनुहुन्थ्यो होइन। होला त्यो मुभी बनेन आफ्नो ठाउँमा छ, तर राम्रै सङ्गत भयो उहाँसँग होइन। त्यसपछि पनि पटक पटक भेट भएको छ, कुराकानी हुन्छ। अस्ति भर्खर पनि उहाँकै घरमा 1.5 घन्टा कुराकानी भएको थियो होइन। जस उहाँहरू चाहिँ एउटा आइडल जस्तो लाग्छ मलाई चाहिँ।
लास्ट
लास्टमै आउनुभयो केपी शर्मा ओली, अहिले पनि चुनावमा पनि लास्टमै हुनुहुन्छ होइन। अब एमाले पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन। अब यो चुनावमा उहाँहरूले एकदमै धेरै लस बिहोर्नु पर्यो। त्यो लसको अलिअलि जिम्मा चाहिँ मलाई पनि दिन्छन् रे,
क्रेडिट।
क्रेडिट चाहिँ मलाई पनि दिनुहुन्छ अरे होइन। मैले त एमालेको साथीहरूलाई चाहिँ ब्रान्ड एम्बेसेडरको रूपमा चाहिँ मलाई राख्दा हुन्छ पनि भनेको थिएँ क्या, किन मैले जति एमाले ब्रान्डिङ त कसले गरिदिएको छ र
प्रमोसन।
होइन। अब उहाँ चाहिँ वास्तवमा जेनजी आन्दोलनमा 73 जनाको हत्या भइसकेपछि त्यसको नैतिक जिम्मेवारी उहाँले लिनु पर्थ्यो। त्यो लिन उहाँ हिचकिचाउनु भयो, अहिले पनि लिन मान्नुहुन्न उहाँ होइन। अब त्यो चाहिँ जस्तो बरु गृहमन्त्रीले लिया जस्तो लाग्छ मलाई, कहीँ मैले सुने जस्तो लागेको थियो, नैतिक जिम्मा म लिन्छु भने जस्तो लागेको थियो। सो घमण्डले मान्छेलाई कहीँ पनि पुऱ्याउँदैन।
के अरे रमेश लेखक त्यति बेलाको तत्कालीन गृहमन्त्री।
उहाँ हो तत्कालीन गृहमन्त्री। तर एउटा मेसेज चाहिँ उहाँले के दिनुभयो भन्दाखेरि घमण्डले मान्छेलाई कहीँ पनि पुऱ्याउँदैन, उल्टो सकाउँछ। त्यो इक्जाम्पल चाहिँ केपी शर्मा ओली हो। किन भन्दा बालेन्द्र शाह जो चाहिँ मधेसको मान्छे, काठमाडौँको मेयर, झापा 5 जुन ओलीको एरियामा गएर त्यही क्षेत्रमा उहाँलाई 49,000 को ग्यापले होइन, भोटको मतान्तरले हराउनु भनेको चाहिँ यो अरू केही होइन कि केपी ओलीको घमण्ड पनि हो। यो मान्छेको घमण्ड तोड्नुपर्छ।
एकदमै
नेता भनेको जनताको सेवक जस्तो हुनुपर्छ कि महाराज जस्तो होइन भन्ने तरिकाले जनताले सोचे होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँको यो जुन केपी ओलीको क्यारेक्टरबाट के सिक्नुपर्छ भन्दा घमण्डले मान्छेलाई कहीँ पनि पुर्याउँदैन।
एकदमै त्यो लेसनै लर्न गरायो साँच्ची भन्नुपर्दा होइन।
हो
अब त्यो इलेक्सनको कुरा गर्ने हो भने त हिन्दीमा डायलग छ नि, इलाका तेरा धमाका मेरा वाला होइन।
हो
कहाँ अर्काको इलाकामा गएर काम गर्नु कति गाह्रो छ होइन, परिचय बनाउन त गाह्रो छ, त्यो अब त्यहाँबाट तपाईँको जित हासिल गर्ने भनेको त खत्रै कुरा हो।
एक्ज्याक्टली
सिक्न पायो धेरै कुराहरू होइन, तर पार्टी नराम्रो होइन, पार्टीभित्र पनि कति राम्रो मान्छेहरू छन्, एमाले भित्र कति राम्रो राम्रो मान्छेहरू छन्, स्पेसल्ली युथहरू कस्तो राम्रो रहेछन्।
हो।
मैले पछिल्लो समय अलिकति अब त्यो सङ्गत हुन्छ नि त हिमेशजी होइन, सङ्गत गर्ने सिलसिलामा कस्तो राम्रो मान्छेहरू पनि भेटाएँ होइन, रहेछन्। त्यो पार्टीभित्र पनि राम्रो मान्छेहरू रहेछन्, व्यक्ति नराम्रो रहेछ पार्टी भन्दा पनि भन्ने मलाई।
व्यक्तिहरू राम्रो छन्, तर ती व्यक्तिहरू जेनजी आन्दोलन भएर यत्रो बालेन गभर्मेन्ट 35 वर्षको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि पनि युवाहरूलाई अपर्च्युनिटी दिइरहेको छैनन् पार्टीभित्र भनिसकेपछि अब एमाले भित्रै चाहिँ एउटा चाहिँ अर्को विद्रोह हुने सम्भावना देख्छु मैले चाहिँ।
एकदम
त्यहाँ भएका चाहिँ राम्रा राम्रा युथहरूले विद्रोह गर्दैछन्, सायद त्यो हामीले सोसियल मिडियामा पनि देख्छौँ होइन, त्यो आवश्यक पनि छ।
भोलिका दिनहरूमा राम्रो गर्दै आउनुहुन्छ होला होइन। अब हामी अलिकति यो सोसियल मिडियाको कुराहरू गरौँ होइन। तपाईँ आफै टक सो चलाउनुहुन्छ होइन, एमएस पन्त भनेरै छ, राम्रै सब्सक्राइबर छ, भ्युज राम्रो गइरहेछ होइन। अनि अल्सो यहाँले लेख्नु पनि हुन्छ, स्क्रिप्ट राइट गर्नुहुन्छ, राइटिङ गर्नुहुन्छ, लेख्नुहुन्छ होइन, कन्टेन्ट क्रिएटर हुनुहुन्छ।
हो हो।
यो तपाईँलाई यो सोसियल मिडियाहरूको प्रोज एन्ड कन्स के हो जस्तो लाग्छ तपाईँको नजरमा?
अब त्यो अघि नै पनि हामीले डिस्कस गऱ्यौँ होइन। अब जस्तो सामाजिक सञ्जाललाई हामीले राम्रोसँग युज गर्न सकियो भने त्यसबाट रेभिन्यू पनि जेनेरेट गर्न सकियो होइन, सर्भाइभ पनि हुन सकियो।
हजुर हजुर
आर्टिस्टहरूलाई, इन्फ्लुएन्सरहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ एउटा राम्रो माध्यम हो जुन चाहिँ पहिला थिएन वास्तवमा होइन।
हजुर
पहिला चाहिँ हामीले केही न केही रेभिन्यू जेनेरेट गर्नको लागि पनि कसैसँग डिपेन्ड हुनु पर्थ्यो क्या, तर अहिले त आफूसँग ट्यालेन्ट छ, क्रिएटिभिटी छ, आइडिया छ भने सोसियल मिडियामा चाहिँ हामीले राख्न सक्छौँ। ती अनुसार चाहिँ हामीले इभन फ्यान पनि कमाउन सक्छौँ होइन, शुभचिन्तकहरू कमाउन सक्छौँ।
फ्यान कमाउन सक्छौँ, पैसा। हजुर।
अब जुन अब अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह पनि सोसियल मिडियाबाटै आउनुभएको होइन, फेसबुकलाई चाहिँ हो
उहाँको त इन्कम सोर्स नै सोसियल मिडिया नै त खुलाउनु भएको छ होइन?
फेसबुकलाई भरपुर युज गरेर उहाँले आफ्नो ब्रान्डिङ गर्नुभएको हो। मेयरको उम्मेदवारी दिँदै गर्दाखेरि, प्रधानमन्त्रीको उम्मेदवारी हुँदै गर्दाखेरि अहिले पनि इभन स्टिल पनि उहाँ आफूले आफूलाई ब्रान्डिङ गर्दै हुनुहुन्छ। उहाँको चाहिँ अहिले इन्स्टाग्राममा हेर्ने हो भने इन्डियन फलोवर्सहरू पनि यति धेरै छन्। सो उहाँको फलोवर्स एकदमै राम्रोसँग चाहिँ ग्रो भइरहेछ, उहाँले विश्वले फलो गर्न थालिसक्यो।
हजुर हजुर।
भनिसकेपछि सामाजिक सञ्जाललाई राम्रोसँग युज गर्न सके राम्रै छ, तर गलत ढङ्गबाट होइन छाडा कन्टेन्टहरू हाल्नेदेखि लिएर एआईलाई मिसयुज गर्ने, सामाजिक सञ्जाललाई नै मिसयुज गर्ने, अब यो टाइपको कन्टेन्टले चाहिँ फेरि रेभेन्यू त जेनेरेट होला तर इमेज जोगाउन गाह्रो छ होइन। यो क्षणिक केही हदसम्म पैसा त आउला, तर सबैभन्दा ठुलो कुरो त इमेज हो नि त।
हजुर।
इमेजलाई जोगाउन सकियो भने त हामीले पुस्तौँ पुस्ता पनि कमाउन सक्छौँ नि त होइन। तर सर्ट टाइमलाई नसोचेर चाहिँ हामीले लङ टर्मलाई सोचेर आफ्नो इमेजलाई पनि जोगाउने त्यो अनुसारको कन्टेन्ट बनाउन सक्यो भने राम्रो हुन्छ।
हजुर, एकदमै। त्यसैले त्यो क्षणिकमा चाहिँ नरमाऊ होइन।
एकदम एकदम
त्यो नर्मल्ली मान्छेहरू यङ जेनेरेसन पढे लेखेको राम्रै मान्छेहरू पनि अहिले त्यो क्षणिक कमाइ हुँदो रहेछ वाउ भन्ने भयो होइन, जेपिटी गर्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको फ्युचरलाई चाहिँ हार्म गर्न सक्छ। यो चाहिँ अवेरनेस हामीले दिनु पर्यो होइन।
एक्ज्याक्टली हो।
जस्तै तपाईँको बाटो पछ्याउने मान्छे कतिजनालाई कमेडियन बन्न मन होला होइन, पोलिटिक्समा आउन मन होला, तपाईँ जस्तै कन्टेन्ट क्रिएसनमा लाग्ने इच्छा होला। त्यो यङहरू हुन्छ नि कलिलो, फेरि पनि भनिहालौँ यहाँ होइन, हामीले त्यो एकदमै एस्पायरिङ मान्छेहरू कमेडियन भनौँ होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव तपाईँको रहन्छ, एडभाइसहरू कस्तो रहन्छ?
अब उहाँहरूलाई चाहिँ खासमा आफू जे छ त्यही नै बन्नुहोस् भन्न चाहन्छु। ओरिजिनालिटी is important होइन। सबैभन्दा कुरा चाहिँ नेचुरल हुनु पर्यो क्या।
हजुर।
फेक जस्तो म कोही जस्तो बन्छु भनेर बन्ने होइन। मैले त्यो कहिले पनि सोच्दा पनि सोचिनँ कि कसैले आइडल चाहिँ माने होला, तर म त म नै बन्ने हो नि।
हजुर।
केभिन हार्ट मेरो आइडल होला, तर म हिमेश पन्त त हिमेश पन्त नै बन्ने हो नि भन्ने तरिकाले अगाडि बढ्ने। सबैभन्दा पहिला चाहिँ आफू जे छ त्यही नै बन्छु, एउटा नयाँ डिफ्रेन्ट केही गर्छु, युनिक हुनु पर्यो क्या मान्छेले होइन, केही न केही डिफ्रेन्ट देखाउनु हो चिन्न पर्यो।
आफ्नो क्षमता पनि चिन्नु पर्यो होइन।
अनि अब प्यासन पनि इम्पोर्टेन्ट हो, क्रिएटिभिटी इम्पोर्टेन्ट हो, मेहनत, डेडिकेसन सबै इम्पोर्टेन्ट हो। अझ त्योभन्दा बेटर कुरा चाहिँ अनुशासन, डिसिप्लिन is important के। मान्छे डिसिप्लिन भएन भने यताउता भड्किनेदेखि लिएर लाइफलाई म्यानेज गर्ने गाह्रो हुन्छ। सो सबैभन्दा पहिला त आफ्नो लाइफलाई म्यानेज गर्न सक्नु पर्यो, त्यसको लागि डिसिप्लिन चाहियो। सो डिसिप्लिनमा रहेर आफ्नो मेहनत, डेडिकेसन र पेसेन्स लेभल पनि हुनु पर्यो होइन। धैर्यता भन्ने आजको भोलि नै हुँदैन, मेहनत चाहिन्छ। मैले 2018बाट कमेडी करियर सुरु गरेदेखि कन्टिन्युसली गर्दै गर्दै गएँ। म झट्टै नेपालमा केही नहुने रहेछ भने विदेश गइनँ नि त, कतिपयहरू विदेश गए, विदेश गएपछि उतै हराए उनीहरूले टाइम पाएनन् कमेडी गर्नको लागि होइन। अब त्यो त्यस्तो पनि हामीले देखेका छौँ। त्यो हिसाबले चाहिँ कन्टिन्युटी is important, patience, धैर्यता पनि इम्पोर्टेन्ट छ, डिसिप्लिन इम्पोर्टेन्ट छ। यस्तै प्रिन्सिपलहरूलाई चाहिँ सकेसम्म म्यानेज गर्ने हो भने केही न केही राम्रै गर्न सकिन्छ।
हजुर, जस्तै कि हिमेश, तपाईँ 18मा भनेको 10 इयर्स अझै भएको छैन होइन, यहाँ त्यो दशकौं लगानी समय लगानी गरिरहेको मान्छेहरू पनि देखिरहेको छु, उपलब्धि केही भएन भने त्यो बेलामा चाहिँ मान्छेहरूले चाहिँ कसरी चाहिँ ट्र्याक चेन्ज गर्ने ओर लाइक प्लान बीहरू राख्ने के हो, कसरी गर्छ होला मान्छेले?
अब सबैभन्दा पहिला त आफ्नो काममा चाहिँ मजा आइरहेछ कि छैन, त्यो इम्पोर्टेन्ट कुरा हो होइन।
एक्ज्याक्टली। हजुर।
काम चाहिँ कति इन्जोय गरेर आएको छ भन्ने कुरा हो। अब काम सँगसँगै रेभेन्यू पनि इम्पोर्टेन्ट छ होइन, रेभेन्यू कस्तो छ।
हजुर।
अब काम इन्जोय भइरहेछ भने काम गर्ने र सँगसँगै at the same time business पनि गर्न सकियो भने रेभेन्यूको सोर्स मैले यताबाट जुटाउन सक्छु भन्ने हुन्छ होइन। सो सकेसम्म डिपेन्डेन्ट हुँदा पनि इन्डिपेन्डेन्टली लाग्दा चाहिँ राम्रो हो होइन, कसैसँग डिपेन्ड हुनु परेन। अब अहिले त सोसियल मिडियाको जमाना छ, आफूसँग आइडिया छ, ट्यालेन्ट छ होइन, प्यासन छ, धैर्यता छ भने त सोसियल मिडियाबाट पनि आफूले आफूलाई ब्रान्डिङ गर्न सकिन्छ। त्यस्ता कन्टेन्ट क्रिएटरहरू पनि छन्, अस्ति भर्खरै आएर मेहनत गरेर चाहिँ ठ्याक्क अहिले चाहिँ राम्रो गरेर आएको, रेभेन्यू राम्रो जेनेरेट गरेर आएको होइन, त्यो देखेका छौँ।
हजुर।
तर के चाहिँ हो भन्दाखेरि हामीले बाटो चाहिँ सही चुज गर्न सक्नु पर्यो क्या होइन। अरूले चाहिँ यो गरेको छ म पनि यही गर्छु भन्दा पनि होइन, के चाहिँ चल्छ त, अडियन्सको के छ त, के चाहन्छन् त, सबै कुरो बुझेर एउटा प्रोफेसनल हिसाबले अगाडि बढ्न सक्यो भने राम्रै छ।
अलि मजाले रिसर्च गर्न सक्नु पर्यो राम्रो होइन।
एक्ज्याक्टली।
सो तपाईँ चाहिँ अब यही क्षेत्रमा निरन्तर रूपले अगाडि बढिरहनुहुन्छ?
डेफिनेटली यही क्षेत्रमै अगाडि बढ्छु भनेर म आफैले प्रोडक्सन हाउस स्टार्ट गरेको छु होइन। म कसैसँग डिपेन्ड रहन नपरोस् होइन, मसँग केही आइडिया आयो भने, मसँग केही न केही छ भने चाहिँ आफैले गर्न पाइयोस् क्या।
हजुर।
सो त्यो म चाहिँ इन्डिपेन्डेन्टली काम गर्न रुचाउने मान्छे हो। मलाई चाहिँ प्रेसर लिनु छैन कि। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब कुनै प्रोजेक्टमा चाहिँ मेरो सँगैको साथी कसैले लियो, मलाई चाहिँ लिएन भनेर चित्त दुखाउने दिनहरू पनि थिए, त्यो वास्तवमै थिए होइन। म चाहिँ किन परिन भन्ने पनि थिए, तर त्यसलाई चाहिँ ओभरकम गरौँ न त, त्यसबाट मुक्त हौँ न त भन्ने लाग्यो मलाई। त्यही भएर मैले प्रोडक्सन हाउस स्टार्ट गरेँ, राम्रो भइरहेछ। मलाई नयाँ आइडिया आयो भने म आफै काम गर्छु होइन, एक लेभलले बिजनेस पनि भयो। सो मेरो चाहिँ के हो त भन्दा आफ्नो लागि प्लेटफर्म आफै क्रिएट गर्ने, आफ्नो आइडियामा आफै काम गर्ने र at the same time हामीलाई चाहिने पैसा हामी आफै कमाउने।
अपर्च्युनिटी आफै क्रिएट गर्नु।
मलाई कति पैसा चाहिन्छ म बिजनेस गरेर कमाउन सक्छु होला, हे यो आर्ट फिल्डबाट मात्रै कमाउन सक्दिनँ होला भने why not business किन नगर्ने? तर यस्तो बिजनेस कि जहाँ चाहिँ मैले कम टाइम दिँदा पनि होस्, त्यस्तो बिजनेस गरौँ न जहाँ रिस्क फ्याक्टर चाहिँ एकदमै कम होस्। त्यता पनि म अलिकति बढी फोकस छु होइन। अब सँगसँगै पोलिटिक्स भन्ने कुरा त अब पोलिटिक्स भनेको हाम्रो डेली लाइफसँग जोडिएका कुरा हुन् होइन।
हजुर हजुर।
जनताले पाउने सेवा सुविधा यो सबै कुरा चाहिँ पोलिटिक्ससँग जोडिएको छ, जन्मेदेखि नै पोलिटिक्स जोडिएको छ। त्यो हिसाबले पोलिटिकल अवेर हुनु एकदमै आवश्यक छ होइन। अनि अब चुनाव लड्ने नलड्ने भन्ने कुरा त चुनावको टाइममा डिसिजन लिने कुराहरू हो होइन। अब जनताको सेवाको लागि चुनाव लड्ने हो, कमाउनको लागि लड्ने होइन। कमाउनको लागि त बिजनेस गर्ने हो, व्यापार गर्ने हो होइन। अब त्यसरी नै अगाडि बढ्दा राम्रो देखिन्छ।
कमेडी करियर चाहिँ कति लामो, I mean पछिसम्म नै तपाईँको career comedy as a comedian त गइरहन्छ नि होइन निरन्तर रूपमा?
होइन, जान्छ। अब यो कमेडी भनेको स्किल हो होइन, आफ्नो स्किल चाहिँ जहिले पनि प्रदर्शन गर्न मन लाग्दो रहेछ क्या।
हजुर।
सो मानौ मसँग 2 वर्ष ग्याप भएर कमेडीमा भन्यो, 2 वर्षपछि फर्केर पनि आएर पनि स्ट्यान्डअप कमेडीबाट रेकर्ड हानिदिउँ न त, गरौँ न त भन्ने त्यो जोस आउँदो रहेछ टाइम टाइममा होइन।
हजुर हजुर
त्यो हिसाबले लाइफ टाइमभरि नै कमेडीलाई छोड्न सकिन्न होला। ल मानौ म चुनाव लडेर एमपी भएँ अरे, एमपी नै भए पनि 5 वर्ष काम गर्ने हो। सो 5 वर्षपछि के गर्ने त भन्दा आफ्नो काममा फर्किने हो।
हजुर
हामी त्यो प्रिन्सिपल लिएर अगाडि बढेका मान्छे हो नि त। हामी पोलिटिक्सलाई चाहिँ लाइफ टाइमभरि पोलिटिक्स गर्नुपर्छ भन्ने पनि होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ सायद कमेडी छोडिन्न, कलाकारिता नै छोडिन्न, बरु त्यो सँगसँगै अरू काममा पनि सक्ने काम गरिन्छ, अब जनताको सेवामा गर्न सकिने काम पनि गरिन्छ।
र अफकोर्स यहाँको जस्तै यहाँको जत्तिकै पोलिटिकल चेतना होइन, राजनैतिक चेतनाबाट लिएर यो करियरको चेतना पनि यसरी चाहिँ अगाडि बढ्न पर्छ जस्तो लाग्छ। Keep continue. Thank you very much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुराहरू राख्न पाइयो। Thank you so much.
Thank you.